नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे, दक्षिण एसिया ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समिति केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय समिति तथा बागमती प्रदेश सभापति। यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले सन् 2021 सालको राशिफल लिएर आएका छौँ। यहाँहरूको 2021मा, सन् 2021मा कुन काम गर्दा राम्रो हुन्छ, कस्तो काम राम्रो हुन्छ, अथवा व्यापार कस्तो हुन्छ, नोकरी कस्तो हुन्छ, कुन शिक्षा राम्रो हुन्छ, शिक्षा कस्तो हुन्छ, कुन बारमा काम गर्दा राम्रो हुन्छ, कुन कति नम्बर प्रयोग गर्दा राम्रो हुन्छ अथवा कति कति काम गर्दा राम्रो हुन्छ, यी समस्त कुराहरूलाई समाविष्ट गरेर हामीले एउटा भिडियो तयार गरेका छौँ यहाँहरूको लागि। र यहाँहरूले सबै कुरा जान्नको लागि यसको अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो देखिरहनु भएको छ, राम्रो छ अथवा नराम्रो छ, त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ रूपमा, स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। हामी धेरै नगरी हामी अब राशिफलतर्फ लाग्छौँ। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिला हाम्रो यस कुण्डली अनुसार वृष राशिमा राहु, वृश्चिक राशिमा केतु, मकर राशिमा शनि बृहस्पति अप्रिल महिनासम्म र अप्रिलदेखि कुम्भ राशिमा बृहस्पति सञ्चरण गर्दै हुनुहुन्छ। यो अवस्थामा अरू बाँकी ग्रहहरू भने प्रत्येक महिनामा परिवर्तन भइरहन्छन्। त्यस कारणले गर्दा सबै महिनाहरू अहिले सबै ग्रहहरूलाई मैले उल्लेख गरिनँ। र यहाँहरू सबैभन्दा पहिला मेष राशि, मेष राशि भएको सबैलाई यो 2021 विशेष राम्रो समय लिएर आएको छ। खास समय भनेर पनि भन्नु मिल्छ। कर्म फलको दाता भएर आएको छ यो वर्ष। शनिको कृपाले यहाँको नोकरी राम्रो हुनेछ। नोकरीमा कोही हुनुहुन्छ भने तपाईँको नोकरीमा राम्रो हुँदैछ। नयाँ नोकरी जोइन गर्न चाहनुहुन्छ अथवा नयाँ नोकरीको लागि, नयाँ जागिरको लागि प्रयासरत हुनुहुन्छ भने यहाँहरूले यो समयमा प्रयास गर्दा निकै राम्रो हुन्छ। शनि र बृहस्पति कर्मभावमा बस्नुभएको छ र बृहस्पति अप्रेल महिनादेखि कुम्भ राशिमा जाने भएको कारणले उहाँको लाभ, तपाईँको लाभमा कर्मबाट लाभमा सर्ने भएको कारणले पनि यहाँको लागि निकै फलदायक रहनेछ। अध्ययन अध्यापनमा पनि निकै राम्रो रहेको छ। अध्ययन अध्यापनमा पुरानो विषयहरू रहेको विषयहरू लागेको विषयहरू छ भने पनि यो वर्ष क्लियर हुने, 2021मा क्लियर हुने योग छ। ठिक जुन रहेको विषयहरूलाई अहिले यहाँले पास गर्न सक्नुहुनेछ। जुनै कुनै किसिमको व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने पनि यहाँले व्यापार व्यवसायहरू राम्रो हुँदैछ। यहाँले चाहेको व्यापार व्यवसायहरू सरसल्लाह गरेर आफूभन्दा बुवा अथवा कुनै गुरुहरूसँग सरसल्लाह गरेर व्यापार व्यवसाय सुरु गर्नुभयो भने यहाँको व्यापार व्यवसाय निकै राम्रो फस्टाएर जानेछ। शनि दशम भावमा भएको कारणले गर्दा अलिकति मेहनत भने अलिकति बढी गर्नुपर्ने हुन्छ। यहाँले परिश्रम अलिकति केही पहिलाको भन्दा अलिकति बढी परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ। तर शनि न्यायाधीश भएको कारणले गर्दा पनि यहाँहरूको जुन कामहरू छ, कामलाई मेहनत माग्ने तर मेहनतबाट सफल पनि गराउने हुन्छ। बृहस्पति पनि सँगै भएको कारणले गर्दा यहाँको त्यसमा निकै नै राम्रो हुन्छ। व्यापार व्यवसायमा अति अति राम्रो हुन्छ। क्यारियरहरू यहाँको बाँकी रहेको क्यारियर राम्रो हुनेछ। अचानक धन प्राप्तिको योग छ। कुनै कामहरू गर्दै हुन्छ, लटरीहरू अथवा कुनै सेयरहरू लगाउँदै हुनुहुन्छ, त्यस्तो अवस्था छ भने पनि यहाँहरूको लागि यो वर्ष निकै राम्रो रहेको देखिन्छ। र अलिकति मातापिता आमा बुवाको स्वास्थ्यमा भने यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। आमा बुवालाई अलिकति केही समस्याहरू हुनसक्छ शनि दशौँ भावमा भएको र चतुर्थ भावमा अथवा माताको स्थानमा पनि सिधै दृष्टि दिएको कारण र चन्द्रमाको कारण यहाँहरूलाई अलिकति मातापिताको स्वास्थ्यमा भने केही समस्या निस्किन सक्छ र बिचमा आमा बुवाको स्वास्थ्यको लागि यहाँहरू केही खर्च गर्नुपर्ने पनि स्थिति देखिन सक्छ। पारिवारिक स्थिति सुरुमा केही समय तनाव हुन सक्छ। अलिकति घरमा तपाईँले बोलेको कुराहरूलाई पनि घर परिवारले एक्सेप्ट नगर्ने अथवा घर परिवारमा केही सामान्य वाद विवादहरू सिर्जना हुनसक्छ सुरुमा चाहिँ। र अप्रेल महिनापछि अप्रेल पछि भने यहाँहरूको सबै सुधार हुँदै जानेछ, पारिवारिक स्थिति सुधार हुँदै जानेछ, श्रीमतीबाट पनि सहयोग हुनेछ। मई महिना, नोभेम्बर, सेप्टेम्बर र नोभेम्बर महिनामा भने यहाँहरूको घर परिवारबाट अथवा यहाँको जीवन साथीबाट निकै राम्रो सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विदेश यात्राको क्रममा हुनुहुन्छ भनेदेखि पनि यहाँहरूले विदेश यात्राको सुरु गर्न सक्नुहुनेछ। विदेश यात्रा पनि यहाँहरूको लागि राम्रो भएर आउनेछ। प्रेमको विषयमा सुरुमा केही विवाद सिर्जना हुनसक्छ। प्रेम जुन पुरानो प्रेम पहिलादेखि प्रेम गर्दै आउनुभएको छ भनेदेखि पनि त्यो अलिकति सुरुमा केही समय विवाद रहित हुनसक्छ, विवाद सहितको हुनसक्छ। तर अप्रेल महिना पछाडि भने यहाँको जुनदेखि राम्रो हुँदै जानेछ, प्रेम सम्बन्ध पनि राम्रो हुँदै जानेछ र प्रेम सम्बन्धबाट यहाँहरूलाई प्रस्ताव आएर विवाहमा पनि परिणत हुने सक्ने सम्भव योग रहेको छ। र विदेश जाँदै हुनुहुन्छ भने विदेशको लागि पनि निकै राम्रो रहेको अवस्था रहेको छ। अथवा यहाँहरूले काम गर्दै गर्दै हुनुहुन्छ भने पनि विदेशी कूटनीतिक नियोगहरू अथवा विदेशसँग सम्बन्धित भएको कुराहरूसँगको व्यापार व्यवसाय अथवा कामहरूले पनि यहाँलाई निकै नै राम्रो गर्नेछ। तर यहाँहरूले काम गर्दाखेरि भने अलिकति केही सरसल्लाह लिएर चाहिँ काम गर्ने गर्नुहोला। जस्तो विदेश यात्रा गर्दाखेरि कुनै कामहरू गर्नु, कामको सिलसिला तपाईँले गरिरहेको कामको सिलसिलाबाट अथवा नोकरी गर्दै हुनुहुन्छ भने नोकरीको सिलसिलाबाट अथवा अन्य कामहरू गर्दै हुनुहुन्छ भने कामको सिलसिलाबाट विदेश जानसम्मको योगहरू देखिन्छ। फेब्रुअरीदेखि मार्चसम्म यो बिचमा भने अलिकति यहाँहरूले काम गर्दा विशेष गरेर अलिकति एक महिना अलिकति केही विचार गरेर गर्नुपर्ने कामहरू हुन्छ। यहाँहरूलाई कुनै दोष कार्यालयहरूमा काम गर्दै गर्दाखेरिमा यहाँहरूले गर्दै गरेको कामहरू अचानक बिग्रिएर दोष आउने अथवा काम गरेको कामहरूले पनि जस नपाउने, अपजसहरू आउने दोषकारक योग हो यो चाहिँ। एक महिना जस्तो दोषकारक योग रहेको छ। त्यो बिचमा यहाँहरूले काम गर्दाखेरि अलिकति घरमा कुनै अफिसहरूमा पनि काम गर्दाखेरि होस् अथवा कहीँ पनि सम्मान, तपाईँको सम्मानमा केही ठेस लाग्न सक्ने सम्म देखिन्छ। र त्यो समयमा व्यापार व्यवसायमा पनि केही नोक्सानीहरू अथवा खर्च बढी भएर खर्च धान्नु गाह्रो परेर आम्दानीलाई पनि ब्यालेन्स गर्न अलिकति गाह्रो पर्छ कि भन्ने स्थिति एक डेढ महिना ल्याउन सक्छ। त्यो त्यसपछि अप्रेलदेखि भने गुरु यहाँको लाभ भावमा जाने भएको कारणले गर्दाखेरिमा लाभबाट लाभ भावमा अथवा एकादश भावमा एघारौँ भावमा जाने भएको कारणले गर्दाखेरिमा यहाँहरूको आर्थिक स्थिति निकै नै अगाडि बढ्नेछ, आर्थिक प्रगति हुनेछ। सेप्टेम्बरदेखि अलिकति उतार चढाव, सेप्टेम्बरदेखि पछाडि नोभेम्बरसम्म यो बिचमा चाहिँ अलिकति केही सामान्य उतार चढावहरू पनि आउन सक्ने स्थिति रहन्छ र त्यो नोभेम्बरदेखि पछाडि भने निकै राम्रो देखिन्छ। दोस्रो राहुले गर्दा अलिकति अवसरहरू यहाँबाट दिन्छ, विभिन्न किसिमका अवसर जुन अवसरहरू हुन्छ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको राहु दोस्रो स्थानमा बसेको छ, धनु स्थानमा बसेको छ, त्यसले गर्दा तपाईँले विभिन्न किसिमका अवसरहरू प्राप्त गर्नुहुन्छ। तर तपाईँको बोलीलाई भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको बोलीको कारण तपाईँले गर्दै गरेका कामहरूबाट अवसरहरू गुमाउनु पर्ने हुनसक्छ, फाइदाहरू गुमाउनु सक्नु पर्ने स्थिति हुनसक्छ। अर्को भने के छ भने घर परिवारमा बिचबिचमा भने अलिकति तलमाथि तलमाथि भइरहन्छ, किनभने दशम स्थानबाट सप्तम स्थानमा शनिको दृष्टि परेको छ। त्यसले गर्दाखेरिमा पनि अलिकति यहाँहरूलाई केही मात्रामा घर परिवारमा बिचबिचमा तलमाथि हुनसक्छ। त्यसमा यहाँले कुनै शनिबारको दिनमा कुनै पिपलमा जल चढाउने अथवा हनुमानजीको पाठ पूजाहरू गर्दै गर्नुभयो भने पनि यसमा राम्रो हुन्छ। बेला बेलामा उहाँ तपाईँलाई एक्लै भएको महसुस अथवा घर परिवारबाट आफन्तहरूले वास्ता नगरेको हो कि भन्ने किसिमको एउटा अलिकति चाहिँ मानसिक तनावको स्थिति पनि बिचमा सिर्जना गर्न सक्छ। त्यो कारणले अलिकति विचार गर्नुहोला। सेप्टेम्बरदेखि पछाडि जुन नोभेम्बर महिना छ, नोभेम्बर महिनामा यहाँहरूले जग्गा सम्बन्धी कारोबारहरू अथवा घर घडेरी सम्बन्धी जग्गाहरू जोड्ने अथवा घर बनाउने कामहरू पनि सुरु गर्न सक्नुहुनेछ यो वर्षमा। र यहाँहरूले काम गर्दाखेरि भने अलिकति विशेष विचार गरेर काम गर्नुहोला। यो यहाँहरूले र यो समयमा 2021लाई अझ प्रभावकारी बनाउनका लागि यहाँहरूले मुगा धारण गर्न सक्नुहुनेछ। कुनै राम्रो दिन हेरेर मङ्गलबारको दिन पारेर मुगा धारण गर्न सक्नुहुनेछ। र यहाँहरूको लागि यो वर्षमा मङ्गलबार र बिहिबार विशेष गरेर राम्रो बार हो। यो बारमा काम गर्दा अझ सफल हुन सकिन्छ। हनुमानको पाठ पूजा गर्ने गर्नुहोस्। सूर्यलाई आइतबारको दिनमा बिहान सूर्यलाई जल दही र जल र कुमकुम अथवा रक्त चन्दनहरू मिक्स गरेर दुबोसहित मिक्स गरेर यहाँहरूले सूर्यलाई जल चढाउनु होला, अझ राम्रो हुनेछ। अथवा यो वर्षमा यहाँहरूले रुद्राभिषेक गर्नुभयो भने, शिवजीलाई रुद्राभिषेक गर्नुभयो भने अति निकै राम्रो रहनेछ। र यहाँहरूको यो वर्ष कामहरू गर्दा 9 नम्बर प्रयोग गरेर काम गर्नु होला। 9 नम्बर प्रयोग गरेर काम गर्दाखेरि यहाँहरूलाई निकै राम्रो रहनेछ। दिशा पनि यहाँहरूलाई पूर्व दिशा उत्तम रहेको छ र कुनै कपडाहरू लगाउँदाखेरि अथवा कुनै रङहरू प्रयोग गर्दाखेरि गाडी किन्दा होस् अन्य कामहरूको लागि रातो रङ प्रयोग गर्नुभयो भने यहाँहरूलाई राम्रो हुनेछ। धन्यवाद।
भर्खरको भन्नु पऱ्यो फेरि।
कहाँदेखि भन्नु? मिथुन राशि। मिथुन राशि भएको यहाँहरूलाई तपाईँहरूको बाह्र भावमा बाह्र
देखियो त्यताको।
सुरु गरौँ है त। मिथुन राशि। मिथुन राशि। मिथुन राशि हुने जातकहरूको यो समयमा 2021मा विशेष राम्रो किसिमको आएको छ। खर्च बढे तापनि, खर्च वृद्धि भए तापनि यहाँहरूलाई केही समय केही अलिकति बिचमा केही उतार चढाव भए तापनि यो वर्ष समग्र रूपमा राम्रो लिएर आएको छ, यहाँ राहु बाह्रौँ भावमा, ब्यास भावमा, खर्च भावमा रहेको कारणले गर्दाखेरिमा यहाँहरूलाई अलिकति पुलिस चौकीसँग अथवा पुलिसहरूसँग सम्बन्धित भएर अथवा चाहिँ हस्पिटलसँग सम्बन्धित भएर केही खर्चहरू गर्नुपर्ने अथवा कामहरू गर्नुपर्ने स्थिति पनि सिर्जना गरौँला अथवा सामान्य केही मतभेदहरू भएर चाहिँ त्यो स्थितिमा पनि यहाँहरूलाई पुर्याउन सक्ने स्थिति सामान्य भए तापनि जित भने तपाईँकै हुन्छ, अर्कोको जित हुन सक्ने स्थिति रहँदैन। यहाँहरूको बाँकी समय भने निकै उल्लासमय रहनेछ 2021। नोकरीमा हुनुहुन्छ कति भने नोकरी जागिरमा हुनुहुन्छ भने जागिरमा पदोन्नतिको योग रहेको छ। यो वर्षमा पदोन्नतिको योग रहेको छ। यहाँहरूले कतैबाट विशेष किसिमको पद प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरमा अथवा राजनीतिमा हुनुहुन्छ भने पनि विशेष योग पनि राम्रो पदमा पुग्ने योग रहेको छ। व्यापार व्यवसायमा पनि निकै नै राम्रो देखिन्छ, तर परिश्रम भने निकै बढी गर्नुपर्ने, अलिकति केही बढी मात्रामा परिश्रम गर्नुपर्ने हुनसक्छ। हुन चाहिँ परिश्रम नगरिकन फल त केही पनि प्राप्त हुँदैन, त्यही पनि यहाँहरूले परिश्रमलाई भने अलिकति बढाउनु पर्ने स्थिति चाहिँ देखिन्छ। र व्यापार व्यवसायमा भने यहाँहरूले चाहेको अनुसार व्यापार व्यवसाय हुनसक्छ। अध्ययन अध्यापन मध्यम किसिमको रहेको छ। अध्ययन अध्यापनमा हुनुहुन्छ भने अलिक विशेष गरेर बढी ध्यान दिनुपर्ने हुनसक्छ। सरस्वती मातालाई अलिकति मानेर सरस्वती माताको पूजापाठहरू गरेर पनि अथवा शिवजीको पूजापाठहरू गरेर यहाँहरूले अलिकति अध्ययनमा भने अलिकति विशेष पहिलाभन्दा धेरै धेरै नै अलिकति बढी मेहनत गर्नुहोला। अन्ततः यहाँको फल चाहिँ निकै राम्रो निस्किन्छ। मेहनत गर्नुभयो भने जति मेहनत गर्नुहुन्छ त्यति राम्रो फल चाहिँ दिन्छ। फेरि जस्तो मेहनत गर्नु नै फल प्राप्त नहुने पनि हुनसक्छ कहिलेकाहीँ, त्यो अवस्था चाहिँ यो रहँदैन। विदेश अध्ययनको लागि जाँदै हुनुहुन्छ अथवा विदेश अध्ययनको लागि अथवा विदेशसँग सम्बन्धित भएको कुनै पनि अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। यहाँहरूले सोचेभन्दा पनि राम्रो रहनेछ। र विशेष गरेर अप्रेलसम्म बृहस्पति अष्टम भएको कारणले गर्दाखेरि भने केही कामहरूमा विरोध अवरोधहरू सिर्जना हुन सक्छ उहाँहरू तपाईँहरूलाई, अथवा कुनै एक्कासी बिरामी हुने, जन्डिसहरू हुने अथवा त्यो लेभलको बिमारहरू हुन सक्ने स्थिति पनि सिर्जना गराउन सक्छ। र बृहस्पतिले अष्टममा शनि बृहस्पतिले गर्दा अलिकति तपाईँले केही समय कामहरू गर्दै गरेको कामहरू अवरोध हुँदै सफल हुँदै गर्ने हुनसक्छ। त्यसपछि भने राम्रो हुन्छ। तर बिचमा यो समयमा कुनै विशेष किसिमको मौका भने दिन्छ यहाँहरूलाई, गुरुले कुनै पनि मौकाहरू चाहिँ दिनुहुन्छ, जुन मौकाले यहाँले चाहिँ एचिभ गर्नुभयो भने त्यो मौकाले यहाँले जिन्दगी धेरै नै राम्रो अगाडि बढाउने स्थिति चाहिँ ल्याउँछ। र खर्च पनि अलिकति बढी चाहिँ गराउँछ नि, किनभने राहु बाह्रौँ घरमा बसेको छ, त्यसले तपाईँको खर्चलाई भने अलिकति बढी मात्रामा हुन्छ। र यहाँलाई यो वर्षमा अलिकति सपना राति सुतेको अवस्थामा सपनाहरू बिग्रने अथवा सपनामा सर्पहरू देखिने किसिमको स्थिति पनि सिर्जना हुनसक्छ। अप्रेल, मे, सेप्टेम्बर महिना यहाँको लागि विशेष राम्रो छ। शिक्षामा पनि यो समयमा शिक्षा सुरु गरेको अथवा यो समयमा परीक्षाहरू दिएको, कुनै पनि परीक्षाहरू दिएको हुन्छ अथवा कतितिर कुनैमा कम्पिटिसन गर्दै हुनुहुन्छ भने पनि यो समयमा गर्नुभयो भने अप्रेल, फेब्रुअरी, मे महिनामा अथवा सेप्टेम्बर महिनामा यहाँले कम्पिटिसनमा कतितिर फर्महरू भर्नुभयो अथवा भाग लिनुभयो भने चाहिँ यहाँको निकै राम्रो चाहिँ रहनेछ। मेहनत अनुसार सफलता प्राप्त गर्नेछ। नयाँ सामानहरू खरिद गर्ने, घरमा डेकोरेसनको लागि होस् अथवा घर प्रयोजनको लागि अलिकति राम्रो केही सामानहरू चाहिँ यहाँले प्रयोग गर्न सक्नु, प्रयोग गर्ने स्थिति भएको छ। खरिद गर्नुपर्ने, खरिद गरेर केही खर्चहरू चाहिँ गर्नुपर्ने हुन्छ अथवा खरिद गर्नै पर्ने स्थिति सिर्जना हुन सक्छ। साथीभाइहरूबाट राम्रो सहयोग रहनेछ यहाँहरूलाई, पार्टनरबाट पनि राम्रो रहनेछ। तर ससुराली, तपाईँको ससुराल पक्षमा भने यो वर्ष अलिकति केही समस्याहरू सिर्जना हुन सक्छ। ससुराल तर्फबाट केही समस्याहरू भएर तपाईँले गएर त्यहाँ चाहिँ केही सहयोग गर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। सन्तान यो समयमा अप्रेल अगस्तमा अथवा अप्रेल अथवा देखि अगस्तको बिचमा चाहिँ यहाँहरूलाई सन्तान प्राप्तिको योगहरू पनि देखिन सक्छ, राम्रो देखिरहेको छ। प्रेम सम्बन्ध राम्रो रहेको छ। प्रेम सम्बन्धमा यहाँहरूले नयाँ सम्बन्धहरू सुरु गर्न सक्नुहुनेछ र नयाँ सम्बन्ध गाँसिन सक्नेछ। पुरानो सम्बन्धबाट पनि यहाँहरूलाई धेरै ठुलो सहयोगहरू प्राप्त हुनेछ। यहाँहरू कतैतिर कतैबाट केही कामहरूमा निकै अल्झिएर अप्ठ्यारो स्थिति आएको अवस्थामा प्रेमी अथवा प्रेमिकाले को सहयोगले यहाँको कामहरू सफल हुने स्थिति पनि देखिएको छ। स्वास्थ्यमा भने अलिकति खराब रहनेछ। यहाँहरूलाई स्वास्थ्यमा अलिकति विशेष गरी काममा अथवा आँखामा समस्याहरू आउन सक्ने स्थिति सिर्जना हुन सक्छ। पेटमा अलिकति विशेष गरी विचार गर्नुहोला, पेटको समस्या आउन सक्छ। र यहाँहरूले कुनै जुन पेटको समस्याहरू अन्य कुनै समस्याहरू सामान्य किसिमले समाधान हुँदै थियो भने पनि अपरेसन गर्नुपर्ने स्थिति सिर्जना गरिदिन सक्छ। यसमा भने अलिकति विचार गरेर काम गर्नुहोला। यहाँहरूलाई यो वर्ष राम्रो होस् भन्नको लागि बुधबारको दिनमा पन्ना धारण गर्नुहोला। पन्ना धारण गर्नुभयो भने राम्रो हुन्छ। र हरियो कपडाहरू दान गर्नुहोला। कपडा कुनै पनि सामानहरू प्रयोग गर्दा थिएन अथवा कुनै हरियो चिजहरू खाने, हरियो चिजहरूलाई प्रयोग गर्ने गर्नुहोला, राम्रो हुनेछ। यहाँको लागि यो वर्ष 5 नम्बर निकै राम्रो हुन्छ। 5 नम्बर प्रयोग गरेर काम गर्नु पनि हुन्छ अथवा 5 गते 5 जोडिएको गतेहरू अथवा 5 नम्बर प्रयोग गर्नुहोला। दिशा पश्चिम दिशा राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा पश्चिम दिशालाई प्रयोग गरेर काम गर्नुभयो भने निकै राम्रो रहनेछ। यहाँहरूको लागि बार बुधबार रहेको छ। बुधबारको दिन कामहरू गर्नुभयो भने यहाँको लागि निकै राम्रो हुनेछ। र कलर प्रयोग, रङ प्रयोग गर्दाखेरिमा हरियो रङ अथवा सुन्तला कलरको रङ प्रयोग गर्नुहोला, त्यसले यहाँहरूलाई राम्रो रहनेछ। यो वर्ष मिथुन राशिको लागि निकै राम्रो र सफल रहोस्। सुरु भयो। कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि यो वर्ष राम्रै रहेको छ। विशेष कुनै कुराहरूमा भने केही समस्याहरू सिर्जना हुन सक्छ, कहिलेकाहीँ त्यो सामान्य कुराहरू हो, तर पनि यहाँहरूको लागि भने राम्रै रहेको छ। बृहस्पति सप्तम भावमा रहेर शनि बृहस्पतिले राम्रो काम गरिरहेको छ। यहाँलाई नोकरीमा उच्च सम्मान मिल्ने योग छ। पदोन्नति हुने क्रममा हुनुहुन्छ अथवा यो वर्ष बढुवामा परिन्छ कि भन्ने सोचाइमा हुनुहुन्छ भने यहाँहरूको बढुवा हुने लगभग लगभग निश्चित जस्तै देखिन्छ। निकै राम्रो बढुवाको लागि निकै राम्रो स्थिति सिर्जना भएको छ। राजनीतिकमा हुनुहुन्छ भने राजनीतिबाट मान सम्मान प्राप्त गर्ने अथवा अलिकति केही उच्च पदमा पुग्न सक्ने स्थिति पनि रहेको छ।
र यहाँ कति आफ्नो स्थान छोडेर अर्को स्थानमा सरुवा भएर जानुपर्ने अथवा सरुवा सँगसँगै बढुवा पनि भएर जाने स्थिति देखिन्छ। व्यापार व्यवसायमा निकै राम्रो फाइदा रहनेछ। यहाँहरूले चाहे अनुसारको व्यापार व्यवसाय हुनेछ। यहाँहरूले सुरु गरेको व्यापार व्यवसायले यहाँहरूलाई निकै राम्रो रहनेछ। यहाँहरूले सोचे अनुसारको व्यापार व्यवसायहरू हुनेछ। व्यापारमा मेहनत भने गर्नुपर्ने अवस्था रहनेछ, तर मेहनत गरे अनुसारकै व्यापारमा फाइदा भने यहाँहरूले राम्रो प्राप्त गर्नुहुनेछ। अध्ययन अध्यापनको लागि अलिकति मेहनतहरू बढी गर्नुहोला। अध्ययन अध्यापन राम्रो रहनेछ। केही समय यहाँहरूलाई पढाइमा मन नलाग्न सक्ने अथवा मन पढाइतिर मन नलागेर अन्यत्र स्थानमा मन लाग्ने स्थिति सिर्जना गर्न सक्नेछ। र पढाइमा भने यहाँहरूले पञ्चममा केतु को कारणले गर्दाखेरि यहाँहरूले प्राविधिक क्षेत्रहरू, टेक्निसियन क्षेत्रहरूमा अथवा विज्ञानसँग सम्बन्धित कुराहरू, टेक्निसियन टेक्नोलोजी सम्बन्धित कुराहरूमा अथवा कम्प्युटर सम्बन्धित कुराहरूमा यहाँहरूले पढाइ अध्ययन सुरु गर्नुभयो भने अथवा यहाँहरूलाई भने निकै राम्रो रहनेछ। पढाइ भने सेप्टेम्बर नोभेम्बर यो बिचमा भने निकै राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा अथवा कुनै नयाँ जबमा लाग्दै हुनुहुन्छ, नयाँ जबको लागि प्रोसेस गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूलाई सेप्टेम्बर नोभेम्बर महिना निकै राम्रो रहनेछ। अलिकति केही कामहरू गर्दाखेरिमा। र बिचमा भने यहाँहरूले अप्रिलदेखि सेप्टेम्बरसम्मको यो बिचको समयमा भने अलिकति बृहस्पतिले अष्टममा रहेर यहाँलाई केही दुःख दिन सक्नेछ। त्यसले गर्दाखेरिमा अलिकति एकदम कामहरू गर्दाखेरि भने सतर्क रहेर कामहरू गर्दा कुनै पनि ब्राह्मणहरू, पण्डितहरू अथवा बुवा आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई, बुजुर्ग व्यक्तिहरूलाई यहाँले गाली झुकिएर पनि गाली नगर्नु होला, उहाँहरूको सेवा गर्नु होला, गाईको सेवा गर्नु होला। गाईको सेवा गर्नु हो भने निकै राम्रो रहनेछ। बिचमा र समस्याहरू केही आए पनि त्यो समस्याहरूलाई यहाँ भने समाधान हुनेछ। त्योभन्दा अगाडि पछाडि भने राम्रो रहनेछ। केही बिचमा सेप्टेम्बर अप्रिलदेखि सेप्टेम्बरसम्म केही घाटाहरू सहनु परे तापनि सेप्टेम्बरदेखि पछाडि भने त्यो घाटा यहाँले प्रतिपूर्ति गर्ने गरी धन प्राप्त हुनेछ। व्यापार व्यवसाय त्यस्तो राम्रो रहनेछ। उधारो ऋणहरू, पुरानो ऋणहरू छ भने अथवा कतिवटा पैसा उठ्नु बाँकी छ भने पनि यहाँहरूको यो पटक चुक्ता हुन्छ, उठ्नेछ। र यहाँहरूले तिर्न नसकेका ऋणहरू जुन ऋण तिर्न नसकेर साह्रै समस्या परे भन्ने स्थिति भएको छ भने पनि यो समयमा त्यो ऋण तिरेर मुक्त भएर आनन्दले बस्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। राम्रो रहेछ। विदेशको लागि सुरु गर्दै हुनुहुन्छ भने जनवरी जुलाई यो बिचमा भने विदेशको लागि निकै राम्रो रहेको छ। अथवा सेप्टेम्बर नोभेम्बर पनि यहाँको लागि राम्रो रहेको छ। विदेश जानको लागि अथवा विदेशसँग रहेर काम गर्नको लागि कुनै विदेशी कुटनीतिक योगहरूसँग कामहरू गर्नको लागि यहाँहरू निकै राम्रो रहनेछ। भाइ बहिनीहरूसँग सम्बन्ध राम्रो रहनेछ। यहाँहरूले भाइ बहिनीहरूसँग कुनै सहकार्य गरेर गरेको कामहरूले निकै राम्रो रहनेछ। र यहाँहरूलाई यो वर्ष स्वास्थ्यमा भने अलिकति केही समस्याहरू देखिन सक्छ। स्वास्थ्य वृष राशि भएको सबैलाई यो महिना केही मध्यम किसिमको रहेको छ। उतार चढाव, बिच उतार चढावहरू रहनेछ। किनभने शिरमा तपाईँको शिरमा राहु र सप्तम भावमा केतु रहेको छ। त्यसले गर्दा यहाँलाई अलिकति केही मात्रामा समस्याहरू सिर्जना गर्ने अथवा केही उतार चढावहरू ल्याउन सक्नेछ। र यहाँको भाग्य भावमा शनि र बृहस्पति रहेको छ। शनि र बृहस्पतिले भाग्य भावमा रहेर केही राम्रो कामहरू अथवा यहाँहरूलाई राम्रो कामहरू गर्न यहाँहरूलाई केही सफलता दिनेछ। सुरुमा केही मानसिक तनावहरू आउन सक्ने सम्भावनाहरू हुनसक्छ। टाउको दुख्ने, टाउकोमा केही समस्याहरू आउन सक्ने हुनसक्छ। तर शनिले गर्दाखेरिमा, शनिको कृपाले गर्दा यहाँहरूलाई नोकरीमा भने राम्रो हुनेछ। नोकरी व्यापार व्यवसायमा भने यहाँहरूलाई निकै राम्रो हुनेछ। सोचेभन्दा पनि सफल हुनेछ अथवा राम्रो हुनेछ। यहाँहरूलाई लाभ भावमा रहेको ग्रहहरूले गर्दाखेरि यहाँहरूलाई यहाँको कृपा दृष्टिले गर्दा राम्रो हुनेछ। एकादश भावमा रहेको कारणले गर्दाखेरिमा शनि बृहस्पतिले यहाँहरूलाई पोजिटिभ सफलता दिनेछ, राम्रो गर्नेछ। व्यापार व्यवसायमा भने सुरुमा केही समय थोरै यहाँलाई असफलता दिन्छ कि म डुब्छु कि भन्ने स्थिति चाहिँ सिर्जना गरेर केही मात्रामा यहाँलाई अलिकति शनिको दृष्टिले एकादश भावमा दृष्टि दिने भएको कारणले गर्दा पनि यहाँलाई राम्रो अलिकति मेहनत बढी गराउने तर लाभ पनि दिने चाहिँ गर्छ। र सुरुमा केही समस्या भए पनि व्यापार व्यवसायमा भने अप्रेल महिनादेखि यहाँलाई राम्रो हुँदै जानेछ। अप्रेल महिनादेखि आर्थिक स्थितिहरू उन्नति हुँदै जानेछ। व्यापार व्यवसायमा केही राम्रो हुनेछ। विदेशसँग सम्बन्धित भएको कुराहरू अथवा फलामसँग सम्बन्धित भएको कुराहरूमा व्यापार व्यवसाय गर्नुभयो भने यहाँलाई राम्रो हुनेछ। मेडिसिन सम्बन्धी कुराहरूले पनि यहाँलाई राम्रो गर्नेछ। केही महिना र नोभेम्बरसम्म, बिचमा सेप्टेम्बरदेखि नोभेम्बरसम्म यो बिचमा भने अलिकति तनाव स्थिति सिर्जना हुनेछ। यहाँहरूलाई केही समय अलिकति मलाई ऋणहरूले समस्या गरायो, खर्च बढी भयो भन्ने किसिमको र स्वास्थ्यको कारणले गर्दा पनि यहाँलाई बिचमा केही समस्याहरू चाहिँ हुनेछ। अध्ययनको लागि विद्यार्थीहरूको लागि भने अध्ययन अलिकति बढाउनु पर्ने स्थिति हुनसक्छ। यहाँहरूलाई केही मात्रामा अलिकति बढाउनु पर्छ कि भन्ने स्थिति सिर्जना गर्न सक्छ। अलि मेहनत बढी गर्नुभयो भने सफलता चाहिँ अवश्य हुन्छ। र सुरुमा पारिवारिक सम्बन्धमा भने 2 महिना केही तनावग्रस्त स्थिति रहनेछ। 2 महिना पछाडि यहाँहरूलाई पारिवारिक सम्बन्ध पनि राम्रो हुनेछ। परिवारबाट राम्रो सहयोग प्राप्त हुनेछ। यहाँहरूले चाहेको कामहरूमा अथवा श्रीमान श्रीमतीसँग सरसल्लाह गरेर गरेको कामहरू यहाँलाई सफलता प्राप्त गर्नेछ केही समय भने। र यहाँहरू केतु र मङ्गलको युतिले गर्दा वर्षको मध्यम भागमा आएर यहाँलाई सन्तानहरूबाट पनि केही राम्रो अथवा सन्तानहरूलाई विदेश पठाउनु पर्ने, यहाँको सन्तान छ भने सन्तानलाई विदेश पठाउनु पर्ने अथवा सन्तान विदेश जाने सम्मको स्थिति सिर्जना हुनेछ। प्रेममा भने केही उतार चढावहरू आउन सक्नेछ, केही मतभेदहरू आउन सक्नेछ। यहाँहरूले बोलेको कुराहरूलाई तपाईँको प्रेमी अथवा प्रेमिकाले चाहिँ नबुझ्ने अथवा त्यसलाई अलिकति केही अर्कै सोचाइले सोचेर मतभेद सिर्जना गर्न सक्ने सम्मको स्थिति हुनसक्छ। र यहाँहरू जबमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ भने यहाँको ट्रान्सफर हुने अथवा सरुवा हुने, अन्यत्र स्थानमा सरुवा हुन सक्ने स्थिति पनि देखिएको छ र बढुवा समेत को पनि योग देखिन्छ। र यहाँहरूले अलिकति पार्टनरसँग काम गर्दाखेरि भने अलिकति विशेष गरेर विचार गरेर चाहिँ काम गर्नु होला। पार्टनरसँग कतै कतै थकेको कारणले केही सम्बन्ध बिग्न सक्छ कि भन्ने स्थिति पनि सिर्जना हुन सक्छ। तर विशेष गरेर पार्टनरमा काम गर्दाखेरि नयाँ पार्टनर चुज गर्दै हुनुहुन्छ भने जसको सन्तान भइसकेका छैन, सन्तान नभएको पार्टनरलाई लिएर यहाँले काम गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। र यो समयमा दाजुभाइसँग भने सम्बन्ध मध्यम रहनेछ। त्यति धेरै विश्वास गरेर दाजुभाइसँग कारोबार गर्दा भने अलिकति विश्वास गरेर मात्रै काम गर्नु होला। कारोबार गर्दाखेरि सकेसम्म नगरेको नै राम्रो भनेर भन्ने स्थिति हो। र अप्रेलदेखि सेप्टेम्बरसम्म को बिचमा अचानक कतिबाट धन प्राप्ति हुने योगहरू पनि देखिन्छ। यहाँको कतिबाट धन फँसेको पैसा छ भने पनि उठ्ने स्थिति देखिन्छ। र सेप्टेम्बर महिनामा यहाँहरूले सरकारी नियोगमा हुन्छ, सरकारी कार्यालयहरूमा हुनुहुन्छ भने अथवा राजनीतिकमा हुनुहुन्छ भने पनि सरकारबाट कुनै मान्यता प्राप्त कुनै चिजहरू प्राप्त गर्ने अथवा पुरस्कार प्राप्त गर्ने अथवा सरकारबाट कुनै पदोन्नति हुने समग्र स्थिति देखिन्छ। र अध्ययन अध्यापनमा भने एकदमै विचार गरेर पढ्नुपर्ने हुन्छ। पहिलाभन्दा धेरै मेहनत गर्नुपर्ने हुनसक्छ। बिचबिचमा अवरोधहरू सिर्जना नहोला भन्न सकिँदैन। बिचमा पढ्दै गर्दाखेरि इक्जाम आउने आउने बेलामा यहाँहरू बिरामी भइदिने अथवा यस्तै यस्तै किसिमको समस्याहरूले यहाँलाई जेलेर पढाइमा भने बिचमा अवरोध सिर्जना गर्छ कि भन्ने स्थिति पनि सिर्जना हुनसक्छ। र विदेश अध्ययनको लागि विदेशतिर जानुभएको छ भने चाहिँ राम्रो हुन्छ, अथवा विदेश जाँदै हुनुहुन्छ भने पनि यहाँहरूको लागि राम्रो आउनेछ। कामहरू यहाँहरूलाई कामहरू गर्नका लागि यो वर्षमा अझै राम्रो होस्, अझ प्रभावकारी होस् भन्नको लागि यहाँहरूले आफ्नो सानो कन्याहरू को चरण छोएर कन्याहरूलाई ढोगेर बिहानमा ढोगेर कामहरू सुरु गर्नुहोला। गाईको सेवा गर्नुहोला, माताको सेवा गर्नुहोला, गरेर काम गर्नुभयो भने निकै राम्रो हुनेछ यहाँहरूको लागि। र अझ राम्रोलाई हिरा पनि धारण गर्न सक्नुहुन्छ। शुभ दिन हेरेर, शुक्रबारको दिन हेरेर यहाँहरूले राम्रो दिन हेरेर हिरा धारण गर्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँको अझ राम्रो हुनेछ। यहाँको लागि शुभबार शुक्रबार रहेको छ। कुनै पनि कामहरू गर्दाखेरि शुक्रबार दिन पारेर कामहरू गर्नुभयो भने निकै राम्रो होला। दिशा दक्षिण दिशा प्रयोग गर्नु होला। कुनै पनि कामहरू गर्दाखेरिमा अथवा कतै हिँड्दाखेरिमा कुनै शुभ कामहरू निस्किँदै हुनुहुन्छ भने दक्षिण दिशा प्रयोग गरेर काम गर्नुहोला। रङ प्रयोग गर्ने क्रममा चाहिँ यहाँले सेतो अथवा निलो रङहरू प्रयोग गरेर काम गर्नुहोला, यहाँलाई राम्रो हुनेछ। कुनै गाडी किन्दाखेरि होस् अन्य गर्दाखेरिमा कामहरू गर्दाखेरिमा चाहिँ सेतो रङ अथवा निलो रङहरू प्रयोग गरेर काम गर्नुहोला। यहाँको वृष राशि भएका सबैको 2021 सुखमय हो। भाइ बहिनीहरूसँग सम्बन्ध राम्रो रहनेछ। कामहरू गर्दा भाइ बहिनीहरूसँग सहकार्य गरेर गर्दा पनि निकै राम्रो रहनेछ। यो वर्षमा स्वास्थ्यमा अलिकति समस्याहरू सिर्जना हुनसक्छ। विशेष गरेर पेट नसा सम्बन्धी समस्याहरू हुने सक्ने सम्भावना हुनसक्छ। अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। अथवा मौसम सम्बन्धी रोगहरूले पनि यहाँलाई सताउन सक्ने हुनसक्छ। यो वर्ष कुकुर अथवा बिरालोले टोक्न सक्ने भएको कारणले कामहरू गर्दा पनि अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। यहाँहरूले यो वर्षलाई अझ राम्रो बनाउनको लागि, अझ सुफल बनाउनको लागि मोती, चाँदीमा मोती राखेर धारण गर्नुहोला। गणेश भगवानको पूजनहरू गर्नुहोला। सोमबारको दिनमा शिवजीलाई जल चढाउने अथवा उखुको रसमा कालो तिल मिक्स गरेर शिवजीलाई जलधारा दिनुहोला सोमबारको दिनमा, अथवा रुद्राभिषेकहरू लगाउनु होला, निकै राम्रो रहनेछ। र यहाँहरूको लागि यो वर्ष कुनै सफल बनाउनको लागि मङ्गलबारको दिनमा कुनै रातो कपडाहरू मन्दिरमा लगेर चढाउनु होला, राम्रो हुनेछ। र यहाँ यो वर्षमा यहाँहरूले 2 नम्बर प्रयोग गरेर काम गर्नुहोला। 2 नम्बरले यहाँलाई सफल राम्रो कुनै पनि काम 2 गते अथवा 2सँग जोडिएको कुराहरू चाहिँ बुझ्नु होला है। 2 नम्बर प्रयोग गर्न सक्नुहुन्छ। बार सोमबार प्रयोग गर्नुहोला। सोमबार दिन गरेको कामले सफल हुनेछ। रङ कलर प्रयोग गर्ने क्रममा चाहिँ सेतो अथवा गुलाबी रङहरू प्रयोग गर्नुहोला। यसले तपाईँलाई निकै राम्रो काम गर्नेछ। र दिशा उत्तर दिशा अथवा दक्षिण दिशा को तर्फ कामहरू शुभ कामहरू गर्दाखेरि उत्तर, विशेष गरेर उत्तर दिशा अथवा दक्षिण दिशाले पनि यहाँलाई शुभ रहनेछ। यहाँको कर्कट राशि भएका जातकहरूको 2021 निकै नै शुभ रहोस्। सिंह राशि। सिंह राशि भएका जातकहरूको यो वर्ष अलिकति केही उतार चढावहरू रहेको छ। किनभने राहु दशम भावमा रहेर र छैटौँ भावमा बृहस्पति र शनिले गर्दा यहाँहरूलाई केही समय अलिकति समस्याहरू दिन सक्ने स्थिति हुनसक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर गर्नुपर्ने कामहरू हुनसक्छ। यो वर्ष केही मात्रामा राम्रो भए तापनि केही नराम्रो समष्टिगत रूपमा 60-40 को हिसाबले चाहिँ यहाँहरूलाई रहनेछ। त्यो कारणले गर्दा अलिकति कामहरू गर्दाखेरि भने यहाँहरूले विशेष विचार गरेर काम गर्नुहोला। शत्रुको वृद्धि हुनेछ। शत्रु भयो भने चाहिँ यहाँहरूले कुनै कामहरू गर्दै हुनुहुन्छ भने खुट्टा तान्ने प्रवृत्ति विशेष गरेर बढ्नेछ। कामहरू गर्ने हुनुहुन्छ भने कुनै चाप्लुसी गरेर अर्कोले तपाईँको स्थान हासिल गर्न सक्ने स्थिति देखा पर्न सक्छ। र बिचमा यो अप्रेलदेखि पछाडि भने यहाँहरूले राम्रो रहनेछ। अप्रेलसम्मलाई भने केही छैटौँ बृहस्पति र शनिले यहाँहरूलाई समस्या गर्नेछ। नोकरीमा भने राम्रै रहनेछ, किनभने शनि नोकरीको कारक, मेहनतको कारक, परिश्रमको कारक भएको कारणले गर्दा पनि यहाँहरूलाई त्यसले शनिले केही राम्रो भने गर्नेछन्। र बृहस्पति अप्रेल महिना अप्रेलदेखि यहाँहरूको सप्तम भावमा बृहस्पति गएर बस्नुभएको कारणले व्यापार व्यवसायमा अचानक चमक आउँछ। यहाँहरूले सोचेभन्दा पनि राम्रो चमक आउँछ। व्यापार व्यवसायमा राम्रो धन प्राप्ति गर्ने योगहरू रहन्छ। व्यापार व्यवसायमा अन्यत्र स्थानमा कति व्यापार व्यवसाय फैलाउँदै हुनुहुन्छ भने पनि यहाँहरूले त्यो समय निकै राम्रो मान्न सक्ने स्थिति हुनसक्छ। परिवारबाट सहयोग, परिवारको सहयोगले धन आर्जन गर्ने सम्मको लागि निकै सहयोग रहनेछ अथवा धन आर्जन गर्ने स्रोतहरू परिवारको कारणले फेला पर्ने। अध्ययन अध्यापनमा राम्रो रहनेछ। अध्ययन अध्यापनमा बिचमा यहाँहरूलाई केही समय तलमाथि अग्लो भए तापनि राम्रो रहनेछ परिवारको। र यहाँहरूले अप्रेल महिनामा घर जग्गा सम्बन्धित कारोबारहरू गर्ने स्थिति पनि सिर्जना हुन सक्छ। घर परिवार सम्बन्धित कारोबारहरू गर्ने अथवा जग्गा सम्बन्धित कारोबारहरू गर्न सक्ने स्थिति रहनेछ। वैवाहिक स्थिति अथवा घर परिवार पारिवारिक सम्बन्धमा भने केही समय तनावग्रस्त अवस्था रहनेछ अथवा मनमुटाव रहने स्थिति पनि सिर्जना हुन सक्ने देखिन्छ। कामहरू गर्दाखेरिमा अलिकति यहाँहरूले संयम भएर कामहरू गर्नुहोला। त्यसमा यहाँहरूको दिन शुभ रहनेछ। अन्यत्र यहाँहरू घर परिवारमा यहाँहरूले बोलेको कुराहरूले नै घर परिवारको सोचाइ फरक रहने कारणले गर्दाखेरिमा केही समस्या सिर्जना हुन सक्ने रहनेछ। त्यो कारणले अलिकति विशेष विचार गर्नुहोला। सन्तानमा पनि केही समस्या, सन्तानलाई केही समस्याहरू अथवा सन्तानको पढाइ सम्बन्धी होस् अथवा स्वास्थ्य सम्बन्धी अन्य कुराहरूले सन्तानमा सँग सम्बन्धित कुराहरूले केही समस्याहरू दिन सक्नेछ। राहु दशम भएको कारणले गर्दाखेरिमा यहाँहरूको शङ्काको दृष्टि बढिरहन्छ र तर कामको निकास भने छिटै निस्किनेछ। कतै कतैबाट सहयोग प्राप्त भएर कामको निकास छिटो निस्किनेछ। र यहाँहरूले कामको लागि भने कुनै पनि कामहरू नभएर हातै धोएर बस्नुपर्ने स्थिति भने यसले सिर्जना गर्न दिँदैन।
र अफिसमा कामहरू गर्ने अथवा नोकरी गर्ने, जागिर गर्नेहरूले चाहिँ विशेष विचार गर्नुहोला। हाकिमसँगको अथवा आफूभन्दा माथिल्लो पद ओहदाको कर्मचारीहरूसँगको विवादले गर्दा यहाँहरूलाई अलिकति समस्या सिर्जना हुन सक्ने स्थिति देखिन्छ। व्यापारमा विचार नगरी गरिएको लगानीले यहाँहरूलाई डुबाउन सक्ने अथवा घाटा पुर्याउन सक्ने स्थिति पनि सिर्जना हुन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर अरूसँगको सरसल्लाहमा मात्रै कामहरू गर्नुहोला। र अप्रेल महिनादेखि सेप्टेम्बरको बिचमा यहाँहरू प्रेम सम्बन्धी, प्रेमबाट विवाह परिणत भएर होस् अथवा विवाह सम्बन्धी अथवा कुनै पनि माङ्गलिक कार्यहरूमा केही खर्चहरू हुन सक्ने स्थिति देखिन्छ, केही खर्चहरू हुन होला। अध्ययन अध्यापनको लागि 15 सेप्टेम्बरदेखि 20 नोभेम्बरको बिचमा भने यहाँहरूले चाहे अनुसारको अध्ययन अध्यापन रहनेछ। अथवा यो बिचमा उहाँले कतै पनि कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ, कुनै विशेष नोकरीमा भाग लिँदै हुनुहुन्छ, कतै परीक्षामा भाग लिँदै हुनुहुन्छ भने यो समयमा दिएको परीक्षाहरूले यहाँहरूलाई निकै राम्रो सफलतामूलक नतिजा दिनेछ। प्रेम प्रसङ्गमा प्रेममा अलिकति यहाँहरूलाई बिचमा केही विवाद भए तापनि बिचमा त्यो प्रेमबाट विवाहमा परिणत हुने सक्ने स्थिति देखिन्छ। त्यसले गर्दा उहाँ त्यो सम्बन्धलाई भने तपाईँले काम राख्दै जानुभयो भने चाहिँ त्यसबाट प्रेममा बाट विवाहमा परिणत हुने स्थिति देखिन्छ। र प्रेमले यहाँलाई सब राम्रो पनि गर्छ, सफलता पनि प्राप्त गराउँछ। र जीवनसाथी अथवा आफ्नो श्रीमान अथवा श्रीमती बिरामी भएर उपचार गर्दाखेरि केही खर्चहरू पनि रहन्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गर्नुहोला। कामहरू गर्दाखेरिमा केही समय यहाँहरू परिवारबाट बिछोड भएर केही टाढा जानुपर्ने स्थिति पनि रहनेछ। यात्रा गरेर विदेशतिर जानुपर्ने स्थिति अथवा अन्य देशतिर जानुपर्ने स्थिति रहनेछ। मातापिताको सेवाहरू गर्दै गर्नुभयो भने राम्रो हुनेछ यहाँहरूलाई। र स्वास्थ्यमा भने हातमा पेटमा समस्याहरू निस्किन सक्छ। हात दुख्ने, हात झमझमाउने अथवा पेटको समस्याहरू आयो भने वायुको समस्याहरू आउन सक्छ। र यहाँबाट पाइल्स सम्बन्धी समस्याहरूले पनि केही तनाव नदेला भन्न सक्ने स्थिति रहँदैन। र यी समस्याहरूबाट अलिकति सफल हुनको लागि र यो 2021 साललाई अलिकति केही सफल बनाउनका लागि यहाँहरूले मणिको धारण गर्न सक्नुहुनेछ। मातापिताको सेवाहरू गर्न सक्नुहुनेछ। बिहिबारको दिनमा पिपलमा नछोइकन, पिपललाई नछोइकन जल चढाइदिनुहोस् अथवा चामल चढाइदिनुहोस्। त्यो गर्नुभयो भने पनि यहाँलाई निकै राम्रो रहनेछ। सूर्यलाई जल अर्घ दिनुहोला, किनभने सूर्य तपाईँको राशिको मालिक नै भएको कारणले गर्दाखेरिमा सूर्यलाई जलार्पण गर्नुभयो भने, सूर्यलाई जल दिनुभयो भने दही, जल र कुनै रातो रक्तचन्दनहरू अथवा यस्तै किसिमको कुमकुमहरू मिक्स गरेर चढाउनु भयो भने यहाँलाई राम्रो हुनेछ। र यो वर्ष यहाँहरूले एक नम्बर प्रयोग गरेर एकसँग सम्बन्धित कुराहरू अथवा एक नम्बरै प्रयोग गरेर अथवा 1 गते 11 गते यो लेभल एकसँग सम्बन्धित भएकोलाई अङ्कहरू प्रयोग गरेर काम गर्नुभयो भने राम्रो हुनेछ। कलरहरू रङहरू प्रयोग गर्दाखेरि रातो रङ प्रयोग गर्नुहोला। रातो रङ प्रयोग गरेको समयमा यहाँ राम्रो हुनेछ। दिशा पूर्व दिशा प्रयोग गर्नुहोला। पूर्व दिशामा तर्फ फर्केर गरे कामहरू कुनै कामहरू शुभ कामहरू निस्किँदा पूर्व दिशातिरबाट हुँदै जानुभयो भने यहाँहरूको राम्रो हुनेछ। र बार आइतबार राम्रो रहनेछ। उहाँहरू कुनै पनि कामहरू गर्दाखेरिमा आइतबारको दिन गरेको कामले यहाँलाई राम्रो हुनेछ। र 2021 मा यहाँहरूको दिन शुभ रहोस्। कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि यो वर्ष मिश्रित किसिमको फल लिएर आएको छ। बढी मात्रामा राम्रो छ तर केही मात्रामा भने खराब रहनेछ। सुरुको मध्यसम्म अलिकति केही त्यति सफलता देखिँदैन, केही राम्रो मध्यम मध्यम रहनेछ। अप्रेलदेखि सितम्बरसम्म पनि यहाँको मध्यम तरिकाले जानेछ। व्यापार व्यवसायमा हानि हुनेछ। उहाँहरूले गर्दै गरे व्यापारबाट अलिकति केही समस्याहरू पो निस्किन्छ कि भन्ने स्थिति रहनेछ। व्यापार व्यवसायले यहाँबाट अलिकति केही तनाव रहने स्थिति सिर्जना हुनसक्छ। त्यो कारणले व्यापार व्यवसायमा नयाँ व्यापार व्यवसायहरू सुरु गर्दाखेरि पनि अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। सुरुमा केही समय अप्रेलसम्म नै राम्रै छ। त्यो अप्रेलसम्मलाई गरेको व्यापार व्यवसाय भने राम्रो रहनेछ। कामहरू अप्रेलसम्म कामहरू गर्दाखेरि व्यापार व्यवसाय होस् अथवा जागिरको नोकरीमा जाँदाखेरि नयाँ नोकरी जोइन गर्दाखेरिमा यो समयमा यहाँलाई राम्रो रहनेछ। र अप्रेलदेखि सेप्टेम्बरसम्म भने बिचमा यहाँहरूलाई अलिक केही समय खराब रहन्छ कि समस्याहरू ल्याइदिन्छ कि भन्ने कुराहरू हो। व्यापार व्यवसायमा हानि गर्छ कि भन्ने स्थिति सिर्जना हुन सक्छ। खर्चहरू वृद्धि भएर अलिकति तनाव ल्याउने स्थिति चाहिँ रहन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गर्नुमा त्योभन्दा पछाडि भने राम्रो रहनेछ। आर्थिक व्यवसाय आर्थिक उन्नतिको क्रममा पनि यहाँहरूलाई अप्रेलसम्म र सेप्टेम्बरदेखि पछाडि भने राम्रो रहनेछ। त्यो बिचमा भने यहाँहरूलाई अलिकति केही पैसाको कारणले केही समयले अप्रेल सेप्टेम्बरमा भने पैसा फस्ने अथवा लगानी गरेको लगानीले भने जस्तो सफलता प्राप्त नगर्ने स्थिति चाहिँ आउन सक्छ। र त्योभन्दा पछाडि भने सेप्टेम्बरदेखि नोभेम्बर महिनासम्म यहाँहरूलाई कुनै पनि गुमेको ऋणहरू, कसैलाई दिएको ऋण तर नउठेको त्यस्तो पैसा छ भने उठ्नेछ। कतिबाट अचानक धन प्राप्ति गर्ने योग पनि रहनेछ। नसोचेको कामहरू यो हुँदैन कि भन्ने स्थिति सूचना भएको कामहरू अथवा यसले घाटा पुर्याउने भयो भन्ने बिचमा भएको छ भने पनि सेप्टेम्बरदेखि नोभेम्बरको बिचमा भने यहाँ नोभेम्बर 20 गतेसम्ममा यहाँहरू त्यसबाट सफलता प्राप्त गरेर अचानक खुसीले गदगद हुनपर्ने स्थिति सिर्जना गर्न सक्छ र हर्ष परिवारमा हर्ष उल्लासहरू छाउन सक्छ। कुनै राम्रो कामहरू ससुरालको पक्षमा अलिकति रेखदेख गर्नुपर्ने स्थिति सिर्जना गर्छ। पारिवारिक सम्बन्ध राम्रो रहनेछ। बिचमा केही उतार चढावहरू भने नआउला भन्न सकिँदैन। र यहाँहरूले त्यो समयमा ससुराल पक्षमा ससुरालीहरूलाई भने केही विशेष यहाँहरूले हेर्न पर्ने अथवा ससुरालीबाट आश गरेको कुराहरूबाट सफलता प्राप्त नहुने, तर यहाँहरूले विशेष गरेर आफैले हेर्न पर्ने स्थिति सिर्जना हुन सक्छ। सन्तानमा राम्रो छ। सन्तानहरूले यहाँहरूले सोचेको जस्तो सफलता प्राप्त गर्नेछन्। कुनै कामहरू आँटेको छन् भने पनि यहाँहरूको सन्तानको कारणले यहाँहरूले मान सम्मानहरू प्राप्त गर्नुपर्ने योगहरू देखिन्छ। अलिकति विशेष गरेर काम गर्दाखेरि विचार गर्नु, किनभने केतुले मेहनत बढी गराउँछ, बिचबिचमा कामहरू अवरोध गराउन त खोज्छ, तर यहाँहरूले भैरवको दर्शन गर्नुहोस् अथवा शिवजीको दर्शन गर्नुहोस्, त्यो गरेर कामहरू गर्दै गर्नुभयो भने अथवा गणेशको पूजनहरू गरेर कामहरू गर्दै जानुभयो भने यसबाट केतुले भने रोक्ने स्थिति आउँदैन। विशेष गरेर विचार गर्नुहोला। अप्रेलदेखि सेप्टेम्बरको बिचमा भने विशेष गरेर यहाँहरूले ख्याल गर्नुपर्ने कुराहरू हुनसक्छ। यो अलिकति कामहरू गर्दाखेरि भने त्यो बिचमा लगानीहरू गर्दा फसिने सम्भावना रहेको कारणले विशेष विचार गर्नुहोला। र यो वर्ष यहाँहरूले बुधबारको दिनमा गाईलाई केही खुवाउनु होला, जस्तो मुङको दालहरू अग्लो भिजाउने र त्यसलाई भोलिपल्ट मङ्गलबारको दिनमा भिजाउने र बुधबारको दिनमा लगेर गाईलाई खुवाउनुहोस् अथवा दुर्गा चालिसा पाठ गराउनुहोस्, दुर्गा पूजाहरू गराउनुहोस्। त्यो गर्नुभयो भने यहाँहरूलाई राम्रो रहनेछ। बुधबारको दिन यहाँहरूको लागि निकै राम्रो रहनेछ। यो वर्षलाई सफल बनाउनको लागि, सुलभ बनाउनको लागि यहाँहरूले पन्ना धारण गर्न सक्नुहुनेछ। बुधबारको दिन गाईलाई केही खुवाउनुहोस्। बुधबारको दिन गरेको कामहरूले यहाँलाई विशेष राम्रो गर्नेछ। उत्तर पूर्व साइडमा लाई प्रयोग गरेर कामहरू गर्नुभयो भने पनि यहाँलाई राम्रो रहनेछ यो समयमा। र कामहरू गर्दाखेरिमा भने अलिकति विशेष गरेर विचार गरेर चनाखो रहेर काम गर्ने गर्नुहोला। यहाँको यो वर्ष शुभ रहनेछ। तुला राशि हुने जातकहरूको लागि यो वर्ष प्रभावशाली वर्ष भनेर पनि भन्न सकिन्छ। निकै राम्रो वर्ष हो 2021 साल, सन् 2021 निकै राम्रो रहेर लिएर आएको छ यहाँहरूलाई। साथमा शनि दशम भावमा रहेको कारणले मेहनत काममा भने मेहनत अलिकति बढी गराउँछ। त्यो कारणले गर्दा यहाँहरूलाई अलिकति विशेष गरेर विचार गर्नुपर्ने कुरा हुनसक्छ। सुरुमा बृहस्पति र शनि दशम मा दृष्टि भएको कारणले गर्दाखेरि अलिकति विशेष गरेर यहाँहरूले दशम दृष्टि भएकोमा रहेको कारणले गर्दा दशम भावमा भने दशम दृष्टिमा रहेको कारणले विशेष विचार गर्नु होला। चतुर्थ भावमा रहेर शनिले दशममा दृष्टि दिइरहेको कारणले गर्दा बढी मेहनतहरू गर्नुपर्ने हुनसक्छ। घरभन्दा बाहिर रहेर कामहरू गर्न सक्नुपर्ने स्थिति हुनसक्छ अथवा विदेशतिर कतितिर गएर कामहरू गर्नुपर्ने स्थिति हुनसक्छ। कामहरू गर्दाखेरि भने अलिकति रिसलाई निकै नै कन्ट्रोल गरेर काम गर्नुपर्ने हुनसक्छ। रिसले गर्दा यहाँहरूको बन्दै गएको कामहरूलाई पनि बिगार्न सक्ने स्थिति सिर्जना हुनसक्छ। त्यसले गर्दा अलिकति विशेष विचार गर्नुहोला। जग्गा सम्बन्धित कारोबारहरू गर्दाखेरि भने अलिकति कसैको साथ सहयोग अथवा सहयोग सरसल्लाह गरेर कामहरू गर्नुहोला, त्यसले यहाँहरूलाई राम्रो गराउनेछ। त्यो यो अप्रिल 6 देखि बृहस्पति पञ्चम भावमा जाने भएको कारणले गर्दाखेरिमा यहाँहरू कामहरू निकै राम्रो रहनेछ। पढाइमा अति राम्रो रहनेछ। पढाइले केही राम्रो रहनेछ। अप्रिलसम्मलाई भने केही राम्रो रहनेछ। त्यसपछि पञ्चम भावले यहाँहरूको विद्याको लागि कतै राम्रो अध्ययन उच्च शिक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँहरूको राम्रो रहनेछ। यो बिचमा नोकरीमा कतै जागिरमा दौड्दै हुनुहुन्छ अथवा जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने पनि यो वर्ष यहाँहरूलाई राम्रो समय रहेको छ, निकै राम्रो समय रहेको छ। अलिकति मेहनत गर्नै पर्ने स्थिति हुन्छ। उच्च स्थानको ले हासिल प्राप्त गर्ने अथवा पदोन्नति हुने अथवा माथिल्लो पदमा जानुपर्ने यो समय पनि आएको हो। राजनीतिकमा हुनुहुन्छ अथवा कुनै नोकरीमा हुनुहुन्छ भने पनि यहाँहरूलाई सरुवा र बढुवा दुईटै प्राप्त हुने योग छ। कुनै घरमा जग्गा जमिन कारोबारहरू गर्ने स्थिति सिर्जना हुन सक्छ। घर बनाउने सोचमा हुनुहुन्छ भने यो समय यहाँको लागि निकै राम्रो समय छ। भाग्य निर्माणको बेला पनि आएको छ र घर निर्माणको बेला पनि दुइटै आएको छ यहाँहरूको लागि। फलाम सम्बन्धी कारोबारहरू, गाडी सम्बन्धी कारोबार, गाडीलाई लिएर गाडी सम्बन्धी कारोबारहरू, भेहिकल सम्बन्धी अथवा यो मेडिसिन सम्बन्धी कारोबारहरू अथवा कुनै कसैको नियोगबाट कर्मचारीहरू धेरै ठाउँमा खटाउने यस्ता किसिमको कामहरूले पनि यहाँहरूलाई निकै राम्रो रहनेछ। सेप्टेम्बर 15देखि नोभेम्बरको 20 गतेसम्म, यो 20 तारिकसम्म बिचमा जग्गा जमिन कारोबारहरू अलिकति हुने सक्ने स्थिति हुनसक्छ। र स्वास्थ्यमा भने विशेष गरेर विचार गर्नुहोला, ग्यास्ट्रिकले अथवा नसाले को समस्याले यहाँलाई सताउन सक्ने स्थिति सिर्जना हुनसक्छ। कुनै रोग सन्चो हुने स्थितिमा पुगेको छ भने पनि त्यो फेरि तपाईँको खानपिनको कारणले गर्दा बिग्रिएर अपरेसनसम्म गर्न पर्ने स्थिति सिर्जना हुनसक्छ। त्यो कारणले खानपिनमा विशेष गरेर विचार गरेर काम गर्नुहोला। र यहाँहरूलाई यो वर्ष अझ सफल बनाउनको लागि ओपल अथवा हिरा धारण गर्न सक्नुहुनेछ। यहाँहरूले जुन अनामिका औँलामा यहाँहरूले धारण गर्न सक्नुहुन्छ। र गाईको सेवा गर्नुहोस्, विशेष गरेर गाईको सेवा गर्नुहोस्। देवी कुनै पनि देवीको तपाईँको नजिक कुनै पनि देवीहरू छन् भने देवीको पाठ पूजाहरू गर्नुहोस्। देवीको मन्दिरमा दैनिक जस्तो गएर सेवा गर्नुहोस्, ढोग्नुहोस्। हनुमानको पाठ पूजाहरू पनि गर्ने गर्नुहोस्, राम्रो रहनेछ। यो वर्षको लागि 6 नम्बर प्रयोग गरेर 6 गते अथवा 6सँग सम्बन्धित भएको कुराहरूले तारिक मिलाएर यहाँले काम गर्नुभयो भने सफलता प्राप्त गर्नु सक्नुहुन्छ। कुनै नम्बरहरू जोडेर ल्याएर भए पनि 6 नम्बर सिङ्गल डिजिटमा 6 नम्बर ल्याएर काम गर्नुभयो भने त्यसले पनि यहाँहरूलाई राम्रो गर्नेछ। लट्रीहरूको लागि पनि त्यही नम्बर प्रयोग गर्न सक्नुहुनेछ। शुक्रबारको दिन गरेको कामले यहाँहरूलाई राम्रो गर्नेछ। शुक्रबारको दिनमा कुनै पनि कामहरू गर्दाखेरिमा शुक्रबारको दिन पारेर काम गर्नुहोला, यहाँहरूलाई त्यसले राम्रो गर्नेछ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोला। पश्चिम दिशा कुनै पनि शुभ कामहरू गर्दाखेरिमा यो वर्षको यहाँहरूले पश्चिम दिशातर्फ फर्केर अथवा पश्चिम दिशालाई प्रयोग गरेर कामहरू गर्नुहोला। त्यो गर्नुभयो भने यहाँहरूलाई राम्रो रहनेछ। कुनै पनि रङहरू प्रयोग गर्दा, कलरहरू प्रयोग गर्दाखेरिमा भने यहाँहरूले सेतो कलरहरू प्रयोग गर्नुहोला अथवा हरियो कलरहरू प्रयोग गर्नुहोला। सेतो हरियो रङ प्रयोग गर्नुभयो भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। यहाँहरूले कामहरू गर्दाखेरि भने अलिकति मेहनतलाई विशेष गरेर विचार गर्नुहोला। यहाँको सफलताको वर्ष रहेको छ। कतै अध्ययन अध्यापनको लागि, व्यापार व्यवसायको लागि जहाँ लगानी गर्दै हुनुहुन्छ अलिकति सोच विचार गरेर काम लगानी गर्नुहोला। सफलताको घडी भने आएको छ। र यसरी यहाँको यो वर्ष सन् 2021 अति नै शुभ रहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि शिरमा केतु भएको कारणले गर्दा यहाँहरूलाई बिचमा केही समस्याहरू भने सिर्जना हुन सक्छ। जस्तो केतुको कारणले गर्दाखेरिमा टाउको समस्याहरू हुने अथवा कतैतिर सामान्य दुर्घटनाले पनि टाउकोमा चोटहरू लाग्न सक्ने अथवा कतैतिर एक्कासी रिस उठ्ने, तपाईँलाई रिस कन्ट्रोल गर्न अलिकति समस्याहरू हुने स्थिति पनि सिर्जना हुन सक्छ। सप्तममा राहु रहेको कारणले गर्दा पनि यहाँलाई राहुले पनि केही दुःख चाहिँ नदिन हुन सक्ने स्थिति हुँदैन। कुनै पनि कामहरू गर्दाखेरि भने यहाँहरूको चुनौतीपूर्ण कामहरू हुनेछ। कामहरू गर्दाखेरि हरेक कामहरूमा यहाँलाई चुनौती, विशेष गरेर चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। तर राहुले यहाँलाई एउटा अचानक नसोचेको कामको सफलता भने अवश्य दिनेछ। कुनै पनि मुद्दा मामिलाहरू छ त्यस्तो किसिमको छ भने त्यसबाट सकेसम्म यहाँहरूकै जित हुन्छ भन्न खोजेको राहुले यहाँको 90 भन्दा बढी प्रतिशत यहाँहरूकै जित हुन्छ। कुनै पनि मुद्दा मामिला छ भनेदेखि चाहिँ हुन फेरि मुद्दा मामिलै छ भन्दैमा जितै हुन्छ भन्दैमा त्यो मुद्दा मामिला नलाग्नु होला, तर मुद्दा मामिलाले भने यहाँलाई सफलता प्राप्त गर्न सक्नेछ। कामहरू गर्दाखेरि विशेष गरेर विचार गरेर काम गर्नु होला। सुरुमा खर्च यहाँहरूले अलिकति धान्नलाई गाह्रो गाह्रो पर्ने स्थिति सिर्जना हुनसक्छ। खर्चलाई भने विशेष गरेर विचार गर्नुहोला। अलिकति आमा बुवाको स्वास्थ्यमा अथवा विशेष गरेर विचार गर्नुपर्ने कुरा हुनसक्छ, स्वास्थ्य खराब हुनसक्छ। आमा बुवाको सहयोग र श्रीमान जीवनसाथीको सहयोग, स्वास्थ्य र बुवा आमाको स्वास्थ्यमा भने यहाँहरूले केही लगानी गर्न पर्ने, पैसा फसाउन पर्ने, खर्च गर्नुपर्ने स्थिति सिर्जना हुनसक्छ। व्यापार व्यवसायमा यहाँहरूलाई केही दोषकारक रहेर पनि दोषसहित भएर व्यापार सफल हुन्छ। यहाँ व्यापारमा डुब्ने फस्ने ठुलै समस्या चाहिँ सिर्जना हुँदैन, तर अलिकति दोष भने अवश्य आउँछ यहाँहरूलाई। विशेष गरेर कामहरू गर्दाखेरि भने ख्याल गर्नुहोला। फेब्रुअरीदेखि पछाडि भने केही सफलताको प्राप्त हुने योगहरू देखिन्छ। अप्रेलभन्दा पछाडि यहाँहरूको चतुर्थ भावमा बृहस्पति जाने भएको कारणले गर्दा पनि अलिकति विशेष गरेर त्योभन्दा पछाडि फाइदाजनक कामहरू हुनसक्छ। घर परिवारहरूमा सुमधुर सम्बन्धहरू हुने, जग्गा जमिन सम्बन्धित कारोबारहरू गर्नुभएको छ भने राम्रो हुनेछ। तर यहाँहरूलाई पनि केही समय घरदेखि टाढा रहेर कामहरू गर्नुपर्ने स्थिति पनि सिर्जना हुन्छ। व्यापार व्यवसायमा विशेष गरेर यहाँहरूले मार्केटिङ क्षेत्रहरूलाई रोजेर अथवा मार्केटिङसँग सम्बन्धित कुराहरू, विदेशसँग सम्बन्धित कुराहरू, विदेशी मामिलासँग सम्बन्धित भएको कुराहरू, मार्केटिङसँग सम्बन्धित कुराहरू, यहाँहरूले डिलिङ गरेर बोलेर डिलिङ गर्ने कुराहरूले यहाँहरूलाई राम्रो गर्नेछ, फाइदा गर्नेछ। त्यो सम्बन्धित कुराहरूले यहाँहरूलाई राम्रो गर्नेछ। सुरुमा शिक्षामा भने सुरुमा ठिकै राम्रो रहनेछ, तर बिचमा भने अलिकति मध्यम रहनेछ। बिचमा यहाँहरूले सोचे जतिको सफलता प्राप्त नहुन पनि सक्ने स्थिति छ। तर उच्च शिक्षामा सुरुमा गर्दै हुनुहुन्छ अथवा उच्च शिक्षाको लागि केही गर्दै हुनुहुन्छ भने पनि यहाँलाई राम्रो रहनेछ। सेप्टेम्बरदेखि नोभेम्बरको बिचमा निकै राम्रो शिक्षा प्राप्त गर्ने अथवा त्यो समयमा आएको रिजल्टहरू, त्यो समयमा दिएको परीक्षाहरू यहाँहरूलाई निकै सफलता प्राप्त गर्नेछ। विशेष गरेर शिक्षामा भने नराम्रो भन्न मिल्ने स्थिति होइन, शिक्षामा राम्रै रहेको छ। शिक्षामा यहाँहरूले गरेको मेहनत अनुसार चाहिँ फल प्राप्त गर्न सक्नुहुनेछ। र स्वास्थ्यमा भने यहाँहरूले अलिकति विशेष गरेर विचार गर्न पर्ने कुराहरू हुनसक्छ। अप्रेल महिनामा जनवरीदेखि अप्रेलसम्ममा बिचमा भने अलिकति पेटमा समस्या हुनसक्छ। बाथ रोगले यहाँहरूलाई विशेष गरेर विचार गर्न पर्ने कुराहरू भनेको खानपिनमा विशेष विचार गर्नुहोला। बाथ रोगले अथवा जोर्नीहरूको समस्या हुनसक्छ, त्यसले गर्दा अलिक ख्याल गर्नुहोला। नोकरीमा भने मध्यम रहेको छ, विशेष उतार चढाव रहे तापनि अन्ततगत जित यहाँको नै हुनेछ। र यो वर्षलाई अझ सफल बनाउनको लागि, राम्रो बनाउनको लागि यहाँहरूले मुगा धारण गर्न सक्नुहुनेछ। मुगा धारण गर्नु, मङ्गलबारको दिन पारेर मुगा धारण गर्नु भने राम्रो हुन्छ। केसर निधारमा केसर लगाएर, केसरको तिलक लगाएर कतै काममा निस्किनु भयो भने यहाँहरूको काम सफल हुनेछ। र विशेष गरेर यो वर्ष यहाँहरूले कुनै रुद्राभिषेकहरू अथवा रुद्री पाठहरू, रुद्राभिषेकहरू गराउनुहोस्, शिवजीलाई जलधाराहरू लगाउनुहोस्, यहाँलाई राम्रो हुनेछ। सूर्यलाई जलार्पण गर्नुभयो भने दही अथवा जल मिसाएर जलार्पण गर्नुभयो भने राम्रो रहनेछ। यो वर्ष यहाँहरूको लागि राम्रो बार मङ्गलबार र बिहिबार रहेको छ। यो दुईटा बारमा यहाँहरूले कुनै पनि कामहरू सुरु गर्दा यो दुईटा बारहरूमा काम गर्नुहोला। अन्यत्र भन्दा यो बारमा निकै राम्रो रहेको छ। कुनै पनि कलरहरू प्रयोग गर्दाखेरि यहाँहरूले रातो कलर प्रयोग गर्नुहोला, रातो रङ अथवा पहेँलो रङहरू प्रयोग गर्नुहोला, यहाँलाई राम्रो रहनेछ। उत्तर दिशा प्रयोग गर्नु, विशेष गरेर उत्तर दिशा अथवा दक्षिण दिशा प्रयोग गर्नुहोला। विशेष गरेर उत्तर दिशा राम्रो हो र उत्तर दिशामा विकल्प लिनु पऱ्यो भने चाहिँ दक्षिण दिशा पनि यहाँलाई राम्रो रहनेछ। र यहाँहरूले कुनै काम पनि कामहरू गर्दाखेरिमा शिवजीलाई अथवा विष्णु भगवान्लाई सम्झेर अथवा हनुमानजीलाई सम्झेर कामहरू सुरु गर्नुहोला, यहाँको समय शुभ रहनेछ। सन् 2021 यहाँको शुभ रहोस्। धनुराशि हुने जातकहरूको लागि यो वर्ष राम्रो वर्ष रहेर आएको छ, उच्च सफलताको वर्ष रहेर आएको छ। यो वर्ष व्यापारिक व्यवसायहरूमा निकै राम्रो रहनेछ। नोकरीमा कतै पनि प्रयोग गर्दै हुनुहुन्छ, नोकरी सुरु गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि राम्रो रहेको छ। कतै नयाँ जबको लागि आवेदन दिनुभएको छ भने पनि यहाँहरूको लागि सफलताको वर्ष रहेको छ। नोकरीमा पदोन्नति हुने, उच्च पदमा पुग्ने राम्रो समय आएको छ। कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूलाई राजनीतिकमा बेस बनाउनु भएको छ भने पद प्राप्तिको समय रहेको छ। त्यसले गर्दा अलिकति विशेष गरेर विचार काम गर्नुहोला। आर्थिक स्थिति निकै नै राम्रो रहेको छ। आर्थिक स्थितिले यहाँहरूलाई राम्रो रहेको छ। शनि दोस्रो भावमा आफ्नै घरमा रहेको कारणले गर्दाखेरिमा काममा मेहनत बढी गराए तापनि परिश्रम भने गराउँछ, तर सफलता भने यहाँहरूले सोचे जस्तो सफलताहरू दिनेछ। अलिकति विशेष गरेर विचार गर्नुहोला। जुलाईदेखि सेप्टेम्बरसम्मको समय यहाँको लागि निकै फलदायक रहनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा भने जुलाईदेखि सेप्टेम्बरसम्म काम गर्नुहोला। तर बाह्रौँमा केही केतुको कारणले गर्दाखेरिमा भने अलिकति यहाँहरूले खर्चमा भने नियन्त्रण गर्नुपर्ने हुनसक्छ। केतुले खर्च बढी गराउनु अलिकति केही समय खर्च भने वृद्धि हुन्छ र शत्रुहरू पनि पछि नलाग्नु भन्न सकिन्न। तपाईँको पछाडि शत्रुहरूले खुट्टा तानिरहेको हुन्छन्, जति नै खुट्टा ताने पनि सफलता चाहिँ तपाईँको हुन्छ, तर बिच बिचमा भने तिनले अलिकति केही समयको अप्ठ्यारो गर्छन् कि भन्ने स्थिति रहनेछ। कामहरू गर्दाखेरि विशेष गरेर कामहरूलाई मेदेखि अगस्तको बिचमा यहाँको पदोन्नतिको समय आउनेछ। त्यो बिचमा उहाँहरूले कुनै पदहरू हासिल गर्नुपर्ने छ भने त्यो बिचमा चाहिँ उहाँहरूले सफलता प्राप्त हुन्छ। उच्च सफलताको समय रहेको छ। आफन्तहरूको राम्रो सहयोग रहनेछ। विशेष गरेर कामहरू गर्दाखेरि भने आफन्तहरूसँग पनि सरसल्लाह गरेर काम गर्नुभयो भने चाहिँ राम्रो रहनेछ। अलिकति यहाँहरूको बिचमा भने भाइ बहिनीहरूबाटको सहयोगमा अलिकति उतार चढाव नआउला भन्न सक्ने स्थिति रहँदैन। र रिसलाई विशेष गरेर कन्ट्रोल गर्नुहोला। रिस कन्ट्रोल गर्नु भएन भने विनाशकारी भएर निस्कन सक्नेछ। मौसम अनुसारको केही समस्याहरू आउन सक्छ। अप्रेल महिनामा, जुन अप्रेल महिना छ, अप्रेल महिनामा चाहिँ काम गर्दाखेरि भने विशेष गरेर विचार गर्नुहोला। त्यो महिनामा भने यहाँको लागि नराम्रो महिना रहनेछ। त्यो महिनाले यहाँलाई बिमार गराउन सक्ने, समस्याहरू सिर्जना सक्ने, ल्याउन सक्ने, त्यो कारणले अलिक विशेष गरेर विचार गर्नुहोला। घर परिवारको सम्बन्ध राम्रो रहनेछ। बिचमा केही उतार चढाव भए तापनि जुन महिनादेखि जुन जुलाईदेखि चाहिँ यहाँको राम्रो रहनेछ। अध्ययन अध्यापनमा पनि यहाँहरूको निकै राम्रो समय रहेको छ। अध्ययनमा सोचे जस्तो रिजल्ट प्राप्त हुनेछ। मौसम र यहाँ स्वास्थ्यमा भने मौसम अनुसारको रुगाखोकीहरू अथवा त्योले समस्या सिर्जना गर्न सक्छ। छातीमा केही समस्याहरू आउन सक्ने देखिन्छ। छातीमा एकदम विशेष गरेर विचार गर्नुहोला। छातीमा चाहिँ समस्याहरू आउन सक्छ, पेटको समस्याहरू आउन सक्छ। त्यसले गर्दा अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। प्रेम सम्बन्ध निकै राम्रो रहनेछ। र यो वर्षलाई सफलता गराउनमा हासिल गर्नको लागि सफलता निकै राम्रो सफलता अझ योभन्दा पनि बेटर राम्रो गर्नको लागि भने यहाँहरूले पुष्पराज धारण गर्न सक्नुहुनेछ। र तिनमुखी रुद्राक्ष पाउनुहुन्छ भने तिनमुखी रुद्राक्ष पनि चाँदीमा लगाएर धारण गर्नुभयो भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। बिहिबारको दिनमा पिपलमा नछोइकन, पिपलमा नछुने तर जल वरिपरि जल चाहिँ राखिदिने, जल डालिदिने, जल राखिदिनु भने राम्रो हुनेछ। अथवा चामल, सेतो चामलहरू अथवा पहेँलो असिता त्यो वरिपरि राखिदिनु होला, यहाँलाई राम्रो रहन्छ। तर पिपलको फेदमा बत्ती बालिदिनु होला, त्यो गर्नु भने राम्रो रहनेछ यहाँको लागि। कुनै पनि कामहरू गर्दाखेरिमा बिहिबारको दिन गरेको कामहरू यहाँलाई सफलता दिनेछ। बिहिबारको दिन कुनै पनि कामहरू प्रयोग गर्नुहोला। दिशा उत्तर दिशा राम्रो रहेको छ। यहाँले कुनै पनि कामहरू गर्दाखेरिमा भने उत्तर दिशा प्रयोग गरेर काम गर्नुहोला। पहेँलो अथवा सेतो रङ कलरहरू प्रयोग गरेर काम गर्नु भने यहाँहरूको लागि राम्रो रहनेछ। काम विष्णु भगवान्लाई अथवा शिवजीलाई विशेष गरेर पूजापाठ गरेर कामहरू गर्नुहोला। गणेशको पूजन गरेर कामहरू गर्नुहोला, यहाँहरूलाई राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दा भने विशेष विचार गरेर गर्नुपर्ने कामहरूमा भने अप्रेल महिनामा कुनै पनि कामहरू नथाल्नु होला। अन्य समयमा भने राम्रो रहेको छ। यो वर्ष सन् 2021 यहाँको लागि निकै शुभ रहोस्। मकर राशि हुने जातकहरूलाई पनि यो समय निकै उत्तम समय आएको छ। यो समयमा यहाँहरूको नोकरी, व्यापार, व्यवसायहरूमा निकै राम्रो रहेको छ। नयाँ जागिरमा कति ट्राई गर्दै हुनुहुन्छ, कति प्रयास गर्दै हुनुहुन्छ भने, आवेदन दिनुभएको छ भने यो वर्ष निकै राम्रो रहेको छ। यहाँको राशि स्वामी शनि आफ्नै घरमा आएर बसेको कारणले गर्दा पनि यहाँलाई निकै राम्रो रहनेछ। विशेष गरेर नोकरीमा पदोन्नतिको योग रहेको छ। सरुवा अथवा बढुवा दुइटै हुने, सरुवा अथवा बढुवा या त दुइटै हुने सम्भावना रहेको छ। सरुवा बढुवाको समय निकै राम्रो रहेको छ। मेहनत अलिकति बढी गराए तापनि पुरस्कृत हुने समय आएको छ। शनि र बृहस्पतिको योगले यहाँहरूको आर्थिक उन्नति रहनेछ, निकै राम्रो आर्थिक उन्नति रहनेछ। र अप्रेल महिनादेखि दोस्रो स्थानमा बृहस्पति जानाले पनि यहाँहरूको कामहरूमा निकै राम्रो रहनेछ। अलिकति अहमता भने त्याग्नुपर्ने हुनसक्छ। यहाँको अहमताले आफैलाई घाटा गर्न सक्छ। कुनै पनि कामहरू गर्दाखेरिमा गैर कानुनी कामहरू पनि नगर्नु होला, किनभने शनि न्यायको कारक हुन् र शनि बृहस्पति पनि रहेको कारणले गर्दाखेरिमा यहाँहरूले कुनै पनि गैर कानुनी कामहरू, दुई नम्बरी काम भन्छन् जसरी भन्दाखेरिमा गैर कानुनी कामहरू चाहिँ गर्नुभयो भने यहाँहरूलाई त्यसले घाटा पुर्याउन सक्छ, डुबाउन सक्छ, फसाउन सक्छ। त्यो कारणले गर्दाखेरिमा गैर कानुनी कामहरू गर्ने कुनै पनि व्यक्तिहरूको लागि भने यो समय त्यति उत्तम मान्न सकिँदैन। यसले यहाँहरूलाई समस्या सिर्जना गर्न सक्छ। व्यापार व्यवसायमा निकै राम्रो रहेको छ। व्यापार व्यवसायमा यहाँहरूले सोचेभन्दा पनि राम्रो व्यापार व्यवसाय हुनुहुन्छ। सुरुमा खर्च भने केही बढी मात्रामा रहन्छ। खर्च बढी भएको कारणले गर्दाखेरिमा अलिकति केही समस्याहरू चाहिँ हुनसक्छ। पञ्चममा राहु दृष्टि भएको कारणले यहाँहरूलाई त्यो 81 धन प्राप्त हुने योग चाहिँ रहन्छ। कुनै धन प्राप्त गर्ने बाटाहरू भने विभिन्न किसिमका कोइलीहरू आएको छ, अनेक बाटाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूले एउटै बाटोमा धन प्राप्त गर्नुपर्छ भन्ने जरुरी छैन। यो वर्ष धेरै बाटाहरू तपाईँलाई खुलेर आउँछ। मौकाहरू म्याक्सिमम् मौकाहरू चाहिँ तपाईँले दिन्छ, तर तपाईँ कुन चाहिँ मौका रोज्नुहुन्छ तपाईँमा भर पर्ने कुराहरू हुनसक्छ। आर्थिक उन्नति रहनेछ। पुरानो ऋणहरू छ, नउठेको पैसा छ भने पनि यहाँहरूको यो समयमा उठ्ने योग छ। पुरानो पैसाहरू उठ्छ, तर बिचबिचमा भने यहाँहरूको अलिकति मन भने परिवर्तन भइरहन्छ, उतार चढाव भइरहन्छ। आफूले गरेको निर्णयले आफैलाई हानि गर्छ कि भनेर उहाँहरूले डिसिजन गर्न पछाडि पर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ यहाँहरूले सरसल्लाह गरेर निकै राम्रो डिसिजन गर्नुभयो भने राम्रो हुन्छ। ठुला सपना देख्न सक्नुहुन्छ, सपना ठुला देख्ने, तर त्यो सपनामा एक्कासी तपाईँले आफू खुसी त्यसमा लगानी गर्नुभयो भने चाहिँ केही समय अप्ठ्यारो ल्याउन सक्ने स्थिति हुन्छ। त्यो कारणले कसैसँग सरसल्लाह गरेर कामहरू गर्नु, लगानी गर्नु होला, राम्रो रहनेछ। आफन्तले राम्रो सहयोग गर्नेछन्। सम्पत्ति चल अथवा अचल सम्पत्ति जोड्ने योग आएको छ। घर परिवारमा राम्रो सम्बन्ध रहनेछ। बिचमा केही त्यति मिठो भए तापनि, तनाव केही बिचमा अलिकति सामान्य रहे तापनि यहाँहरूलाई भने अन्ततगत पारिवारिक सम्बन्ध राम्रो रहनेछ। प्रेम प्रस्तावहरू, नयाँ प्रेम प्रस्ताव आउने योग रहेको छ र पुरानो प्रेम छ भने त्यसलाई त्यसबाट निकै राम्रो सहयोग हुन्छ अथवा विवाहमा परिणत हुने योग पनि देखिन्छ। र यहाँहरूले यो वर्ष स्वास्थ्यमा भने अलिकति ख्याल गर्नु, खानपिनमा विशेष गरेर ख्याल गर्नु, टाउको दुख्ने, टाउको समस्याहरू, आँखा र दाँतको समस्याहरू आउन सक्ने योगहरू रहेको छ। त्यसले गर्दा अलिकति विशेष गरी विचार गर्नु। पुरानो बिमार छ भने चाहिँ निको हुने योग पनि रहेको छ। र यो वर्षलाई अझ फलदायी बनाउनको लागि, अझ राम्रो बनाउनको लागि यहाँहरूले पञ्चधातु, कुनै पनि पञ्चधातु प्रयोग गर्न सक्नुहुन्छ। निलम लगाउन सक्नुहुन्छ, निलमले अझ राम्रो गराउँछ। पञ्चधातुमा निलम प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले मङ्गलबारको दिनमा, कुनै पनि मङ्गलबारको दिनमा रक्तदानहरू गर्नुहोला। हनुमानजीको विशेष गरेर पाठ पूजाहरू गर्नुहोला। हनुमान चालिसा पाठ गर्ने, हनुमान अष्टकम पाठ गर्ने गर्नुहोला। यहाँ यो वर्षलाई यहाँहरूलाई एक नम्बर प्रयोग गरेर काम गर्नुहोला। एक नम्बरसँग सम्बन्धित कुराहरू लिएर एक नम्बर काम गर्नुमा जोडेर आउने नम्बरहरू प्रयोग गर्नुहोला। 1 गते, 11 गते यस्ता नम्बरहरू अथवा गतेहरू प्रयोग गरेर काम गर्नुहोला। दिशा, दक्षिण दिशा यहाँको लागि राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा दक्षिण दिशामा प्रयोग गरेर दक्षिण दिशातर्फको मुख गरेर अथवा दक्षिण दिशालाई प्रयोग गरेर रोजेर काम गर्नुहोला, राम्रो रहन्छ। यहाँहरूको लागि निलो र हरियो रङ यो वर्ष राम्रो रहनेछ। कुनै पनि शुभ कामहरू गर्दा निलो रङ अथवा हरियो रङको प्रयोग गर्नुहोला। बार भने शुक्रबार अथवा शनिबार राम्रो रहेको छ। शुक्रबार प्रयोग अथवा शनिबारको दिनमा कामहरू गर्नु भने राम्रो रहनेछ। यसरी नै यो वर्ष यहाँहरूको लागि अति नै शुभ रहोस्। कुम्भ राशि हुने जातकहरूको लागि यो वर्ष सुरुमा निकै राम्रो रहेको छ। यो वर्ष राम्रो रहेको छ। बिचमा केही उतार चढाव भने आउँछ। सुरुमा केही बृहस्पति तपाईँबाट व्यय, तपाईँको राशिबाट 12औं स्थानमा रहेको कारणले र आफ्नै ग्रहको राशिको मालिक पनि 12औं स्थानमा रहेको कारणले अलिकति तपाईँलाई केही विशेष विरोधीहरू, तपाईँको शत्रुहरू, दुश्मनहरू, शत्रुहरूले भने अलिकति केही समस्याहरू भने ल्याउन सक्छन् र नोकरीमा कतै कारवाही हुन्छ कि भन्ने स्थिति अथवा कतै मलाई मान सम्मानमा ठेस पुग्छ कि भन्ने स्थिति यसले ल्याउन सक्छ। तर बिचमा जुलाई पछाडि भने यहाँहरूको सबै राम्रो हुँदै जानेछ। बृहस्पतिले पनि साथ दिने र अन्य ग्रहहरूले पनि साथ दिने भएको कारणले गर्दाखेरि भने जुलाईहरूभन्दा पछाडि चाहिँ राम्रो, निकै राम्रो रहेको छ। सेप्टेम्बर महिनामा यहाँहरूको पदोन्नतिको योग रहेको छ। कुनै पनि राजनीतिमा हुनुहुन्छ भने पनि राम्रो माथिल्लो पद प्राप्त गर्ने, जागिरमा हुनुहुन्छ भने पनि प्राप्त पदोन्नति हुने अथवा बढुवा हुने अथवा पुरस्कृत हुने समय आएको छ। र अक्टोबर महिनामा, सेप्टेम्बर अक्टोबरमा पदोन्नति पनि हुने र सरुवा पनि हुन सक्ने स्थिति चाहिँ यहाँहरूको रहेको छ। शनि द्वादश हुनाले खर्चमा भने अलिकति वृद्धि गर्नेछ। खर्च धान्न बिचमा कता कता गाह्रो पर्छ कि त भन्ने स्थिति पनि ल्याउँछ। त्यो कारणले गर्दा शनिको विशेष गरेर पाठ पूजाहरू गर्नुहोस्, हनुमानजीको हनुमान चालिसा पढ्नुहोस्, हनुमानजीलाई अलिकति शनिबार दिन मङ्गलबार दिनमा माछा मासु नखानुहोस्, शनिबार मङ्गलबार दिनमा पिपलमा जल शनिबार दिन चढाउनुहोस्, शनिबारको दिन चढाउनाले यहाँलाई त्यसले राम्रो गर्छ। केही तनावपूर्ण स्थिति पनि आउँछ, बिचमा खर्च धान्न केही गाह्रो भए तापनि बिचमा पछाडि भने सेप्टेम्बरदेखि पछाडि डिसेम्बरसम्मको बिचको समयमा भने यहाँहरूले सोचेको भन्दा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यो समयमा गरेको लगानीले यहाँहरूको जीवनभरि नै राम्रो गर्ने किसिमको लगानी हुनसक्छ। र अध्ययन अध्यापनमा भने विशेष गरेर टेक्निकल फिल्डमा अथवा प्राविधिक क्षेत्रमा टेक्नोलोजीतिर सेमी टेक्नोलोजी अथवा टेक्नोलोजी सेक्टरमा चाहिँ अध्ययन अध्यापन सुरु गर्नुभयो भने यहाँहरूले निकै नै राम्रो रहनेछ। यहाँहरूले सोचे भन्दा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरबाट केही टाढा रहेर कामहरू गर्नुपर्ने हुनसक्छ, कामको सिलसिलामा टाढा जानुपर्ने, यात्राहरू गर्नुपर्ने हुनसक्छ। वैदेशिक रोजगारमा कतै जाँदै हुनुहुन्छ भने पनि समय राम्रो रहेको छ। विदेश जानुको लागि यहाँलाई राम्रो रहेको छ। र यो वर्ष सपनाहरू नराम्रा देखिने, सपनाले अलिकति तपाईँलाई तर्साउने स्थिति पनि सिर्जना हुनसक्छ। त्यसमा भने उहाँहरूले तपाईँहरूलाई आत्तिन पर्ने स्थिति हुने छैन। सन्तानबाट केही राम्रो राहत महसुस गर्न सक्नुहुनेछ। सन्तानको अध्ययन अध्यापन राम्रो हुने अथवा नोकरी जागिर केही सुरु गर्दैछन् भने पनि त्यसमा सफलता प्राप्त गर्ने चाहिँ हुनसक्छ। र बिचमा तपाईँलाई भने आर्थिक स्थिति सुधार ल्याउन गाह्रो पर्ने भएको कारणले यो बिचको स्थितिमा चाहिँ मानसिक तनाव आउन सक्ने स्थिति हुनसक्छ। दौडधुप भाग दौडधुप गरिरहन पर्ने भएको कारणले, खानपिनमा ख्याल नगर्ने भएको कारणले ग्यास सम्बन्धी कारोबार, ग्यास्ट्रिकले गर्दा अलिकति समस्याहरू ल्याउन सक्छ। खुट्टा झमझमाउने, हात खुट्टाहरूमा समस्या आउने, पेटमा समस्या आउन हुनसक्छ। त्यो कारणले खानपिनमा अहिले विशेष गरेर विचार गर्नुहोला। र यहाँहरूले यो वर्षलाई राम्रो गराउनको लागि निलम अथवा हिरा धारण गर्न सक्नुहुनेछ। यहाँले र चारमुखी अथवा सातमुखी रुद्राक्ष पाउनुहुन्छ भने चारमुखी सहजै पाउँछ, सातमुखी अलिकति गाह्रो भए तापनि चारमुखी रुद्राक्षलाई यहाँले शिवजीको 3 दिनसम्म शिवजीकै जलमा डुबाएर राखेर शिवजीलाई जलार्पण गरेको जलमा अथवा दुधमा डुबाएर राखेर शनिबारको दिनमा धारण गर्नुभयो भने अथवा शुक्रबारको दिनमा धारण गर्नुभयो भने यहाँहरूलाई चाहिँ निकै राम्रो चाहिँ रहनेछ। र गाईको सेवा गर्नुहोला, गाईको विशेष गरेर सेवा गर्नुहोला, यहाँहरूलाई पाठ पूजा गर्नुहोला, माता आमाको सेवा गर्नुहोला, दिदीबहिनीहरूको सेवा गर्नुहोला, राम्रो रहनेछ। र यहाँहरूले यो वर्ष कुनै पनि कामहरू गर्दाखेरि 4 नम्बर प्रयोग गरेर काम गर्न सक्नुहुनेछ। 4 नम्बरले यहाँलाई राम्रो सफलता रहन्छ अथवा चारसँग जोडिएका कुराहरूले सफलता रहन्छ। शुक्रबारको दिन गरेको कामहरू शनिबारको दिन गरेको, शुक्रबारको दिन गरेको कामहरूले यहाँलाई राम्रो रहनेछ। र दिशा पश्चिम दिशा प्रयोग गर्नुहोला। रङ प्रयोग गर्दाखेरि कलर प्रयोग गर्दा सेतो अथवा निलो कलरहरू प्रयोग गर्नुहोला। निलो कलरले यहाँलाई सफलता दिनेछ। यो वर्ष कुनै पनि रुद्राभिषेक गराउनु भयो भने पनि यहाँलाई निकै राम्रो सफलता रहनेछ। यो वर्ष यहाँहरूको 2000 सन् 2021 यहाँहरूको शुभ रहोस्। मीन राशि। मीन राशि हुने जातकहरूको लागि यो सन् 2021 मिश्रित किसिमको फल लिएर आएको छ। एउटै किसिमको फल प्राप्त गर्न सक्नुहुने छैन यहाँले, कि फरक फरक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा भने केही राम्रो रहनेछ। नोकरीमा यहाँको सफलता को समय रहेको छ। विशेष गरेर अगस्तदेखि सेप्टेम्बरसम्मको बिचमा अथवा अगस्त महिना अथवा सेप्टेम्बरमा अथवा यो बिचमा चाहिँ यहाँहरूको पदोन्नति हुने योग रहेको छ, बढुवा हुने योग रहेको छ। कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि पद प्राप्त गर्ने योग रहेको छ। त्यो बिचमा यहाँहरूले गरेका कामहरूले अलिकति केही सफलता दिने, पहिलाभन्दा पनि राम्रो योग रहेको छ। काम बिग्रेको कामहरू बन्ने योगहरू रहेको छ। पहिला केही कामहरू गर्दै गर्नुभएको छ तर छुटेको छ भने पनि यो वर्ष चाहिँ राम्रो छ। उच्च पदको अथवा आफूभन्दा माथिल्लो तहको कुनै पनि व्यक्तिहरूसँग अथवा माथिल्लो दर्जाको व्यक्तिहरूसँग सरसल्लाह गरेर सहयोगमा यहाँले काम गर्नुभयो भने यो वर्ष गरेको कामले यहाँलाई राम्रो रहनेछ। राम्रो रहेर जाने। व्यापारमा व्यवसायमा भने निकै राम्रो छ रहनेछ, तर कामहरू कुनै पनि नयाँ लगानी गर्दाखेरि भने यहाँहरूले सरसल्लाह नगरिकन भने लगानी नगर्नु होला। एक्लै गरेको लगानी, सरसल्लाह बिना गरेको लगानीले यहाँहरूलाई समस्या दिन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। अप्रेल महिनादेखि सेप्टेम्बरसम्म भने बृहस्पति बाह्रौँ भावमा रहेको कारणले गर्दा यहाँहरूलाई त्यति धेरै सफलता चाहिँ नदिन सक्छ। कुनै पनि कामहरूमा केही व्यवधानहरू आउन सक्ने हुनसक्छ, केही समस्याहरू सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि यहाँलाई ओहो के गरौँ कसरी गरौँ भन्ने स्थिति हुनसक्छ। तर शनि भने एकादश भावमा रहेको कारणले गर्दाखेरि यहाँलाई फल भने राम्रो दिनेछन्। र त्योभन्दा अगाडि अप्रेलभन्दा अगाडि अथवा सेप्टेम्बरदेखि पछाडिको समयमा भने यहाँहरूको कुनै पनि लगानीहरू गर्दाखेरिमा कुनै जागिरमा नयाँ जागिरहरूमा जोड्दै हुनुहुन्छ भने, नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने अप्रेलभन्दा अगाडि नै सुरु गरिसक्नु होला अथवा सेप्टेम्बरभन्दा पछाडि सुरु गर्नु होला। यो बिचमा भने उहाँहरूलाई अलिकति समस्या देखिन सक्छ।
सेप्टेम्बरदेखि नोभेम्बरको 20 तारिक बिचमा गरेको हरेक कामहरूले यहाँहरूलाई निकै ठुलो राहत दिनेछ, निकै ठुलो सफलता प्राप्त गर्नेछ। त्यो बिचमा यहाँहरूको छुटेका कामहरू, यो बिचमा बिग्रेका कामहरू, गडबड भएका कामहरू, म डुब्छु कि त भन्ने स्थिति छ भने पनि सेप्टेम्बरदेखि नोभेम्बरको 20 तारिकसम्मको बिचको पिरियडले यहाँलाई पहिलाको क्षतिपूर्ति त्यति बेला चाहिँ पुरा गर्नेछ, क्षति पुरा गर्नेछ। त्यो कारणले राम्रो हुनेछ, सफलता। उच्च शिक्षामा कतितिर सुरु गर्नु भएको छ भने राहुले निकै राम्रो गराउनेछ, तर प्राविधिक क्षेत्रलाई रोजेर काम गर्नुभयो भने चाहिँ अझ राम्रो रहनेछ। सोचेको अनुसार सफलता प्राप्त गर्नेछ। डिसेम्बरदेखि पछाडि अथवा सेप्टेम्बरदेखि पछाडि भने यहाँको राम्रो रहनेछ। स्वास्थ्यमा विशेष अलिकति केही ख्याल गर्नुहोला। स्वास्थ्यमा यहाँहरूले कुनै पनि समयमा यो जुन मौसम सम्बन्धी को रोगहरू अथवा यहाँबाट पेट सम्बन्धी कुराहरूले टाउको समस्याले चाहिँ भने केही समस्या दिन सक्छ। टाउको र दाँतको समस्याले अलिकति विशेष गरेर विचार गर्नुपर्ने कुराहरू रहेछ। खानपिनमा यसरी विचार गर्नुहोला। पेट दुखेर समस्या ल्याइरहने, बिचबिचमा एक्कासी पेट दुख्ने र तर चेक गर्दाखेरि पनि नदेखिने किसिमको शङ्कास्पद बिमार भन्छ त्यसलाई, त्यो किसिमको हुनसक्छ। प्रेममा उतार चढाव रहनेछ। बिचमा प्रेम यो अप्रेलदेखि पछाडि प्रेममा केही समस्या आए तापनि पछाडि भने प्रेम राम्रो रहनेछ, राम्रो प्रेमले सफलता प्राप्त गर्नेछ। यो वर्षको लागि यहाँबाट अझ सफलता प्राप्त गराउनको लागि यो वर्षलाई अति अति राम्रो गर्नका लागि पुष्पराज प्रयोग गर्न सक्नुहुनेछ, पुष्पराज लगाउन सक्नुहुनेछ, त्यसले राम्रो गराउन सक्छ। दुई मुखे तिन मुखे रुद्राक्ष प्रयोग गर्नुभयो भने पनि यहाँलाई राम्रो, अति राम्रो हुनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा भने यहाँले पहेँलो कलर प्रयोग गर्नुहोला, पहेँलो रङ अथवा केही पहेँलो कपडाहरू खल्तीमा राखेर हिँड्नुभयो भने राम्रो रहनेछ, अझ राम्रो रहनेछ। र नम्बरहरू 3 नम्बर विशेष गरेर प्रयोग गर्नुहोला। 3 नम्बरले यहाँहरूलाई शुभ रहनेछ। यो वर्ष 3 नम्बर राम्रो रहेको छ। र दिशा उत्तर दिशा यहाँहरूको लागि निकै राम्रो रहेको छ। उत्तर दिशा प्रयोग गरेको कामहरूलाई, बिहिबारको दिनमा गरेको कामहरूले हरेक कामहरूले यहाँलाई सफलता दिनेछ। र रङ पहेँलो सुन्तला कलर पनि यहाँले प्रयोग गर्न सक्नु। सुन्तला कलरको रङले पनि निकै राम्रो गराउनेछ, सफलता प्राप्त गर्नेछ। शिवजीलाई विशेष गरेर शिवजीलाई पाठ पूजाहरू गर्नुहोस्, अझै राम्रो हुनेछ यहाँहरूको लागि। विष्णु भगवान् अथवा शिवजीलाई पाठ पूजा गर्नुभयो भने राम्रो रहनेछ। यसरी यहाँको यो वर्षको सन् 2021 यसरी शुभ रहोस्। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छोड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गराइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ, त्यो माध्यम बन्नेछ। र यसले यो भिडियोले यहाँहरूको जीवन अथवा कामहरूलाई धेरै सफल बनाउनको लागि जे ठुलो रोल खेल्नेछ, ठुलो माध्यम बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले हामीलाई आशा छ यहाँहरूले यो भिडियोलाई राम्रो मानिदिनु भएको छ। राम्रो यदि कुनै समस्याहरू छ, यसमा केही कमेन्ट हामीले सुधार्न पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला, हामीले यसलाई सुधारेर अझ प्रभावकारी बनाउने गराउँदै लैजानेछौँ। हस्त यहाँहरूलाई धेरै धेरै धन्यवाद।